पछि गभर्मेन्ट सेक्टरमा पनि यो रियलाइजेसन। धन्यवाद एकताजीलाई। आए एकाडेमिक इन्स्टिट्युसनमा अझ खास गरी मास्टर्स डिग्री को प्रोग्राममा त पक्कै पनि थुप्रै रिसर्चहरू भइरहेका हुन्छन्। रिसर्चहरू नेपाल सरकारले सहरी विकासको निमित्त गरेका प्रयासहरूसँग पनि जोडेका हुन्छन्। के छ त रिसर्चको सिनेरियो इन्स्टिट्युटमा कस्तो छ, कुन कुन एरियामा चाहिँ रिसर्चहरू भइरहेका छन् र फ्युचर रिसर्चका एरियाहरू के के हुन सक्छन्?
सरले भनेको कुरा चाहिँ thank you क्वेसनलाई प्रोभाब्ली होइन, पोलिसी बेस, रिसर्च बेस्ड पोलिसी अथवा एभिडेन्स बेस्ड पोलिसी मेकिङमा मलाई लाग्छ academia, government sector, even private sector civil society सबैले बिलिभ गर्छन् अथवा भन्न त भन्छन् तर नोबडी बिलिभ्स तिनी, मलाई त्यस्तो लाग्छ। त्यहाँ चाहिँ ठुलो ग्याप छ होइन। एकाडेमियाले एकतिर चाहिँ रिसर्च गरिरहेको छ, जस्तै भनौँ अहिले पुल्चोक क्याम्पसले केही नभए हरेक वर्ष 20-22वटा थेसिस गर्छ, त्यसपछि डिफ्रेन्ट टाइम फ्रेममा फिल्ड वर्क गरेर सानो सानो रिसर्चहरू गर्छ। अब त्यो रिसर्चहरू अब यो त चाहिँ जस्ट हाम्रो सेल्फमा बसिरहेको रिसर्च चाहिँ यो एकाडेमिकेसन हुनुपर्ने हो पोलिसीमा, अथवा त्यो रिसर्च लाइफमा बसेर डिटेल रिसर्च गरौँ न, त्यसमा यसको के छ त आउटकम, त्यो चाहिँ प्रोभाब्ली अलिकति मिसिङ छ। केही कोलाबोरेसन हामीले केएमसीसँग एकचोटि गरेको थियो, त्यो पनि इन्फर्मल थियो, उहाँहरूले चाहिँ सानो सानो फन्ड दिनुभएको थियो, त्यसको आधारमा उनीहरूले चाहिँ गरेर त्यो पोलिसी उहाँले केएमसीमा लागू गर्नुभयो साधारण पोलिसीमा। मलाई लाग्छ त्यो एप्रोच चाहिँ अलिक बेटर छ, एउटा त्यो चाहिँ छ। अर्को चाहिँ कोलाबोरेसनको थुप्रै स्पेसहरू चाहिँ छन् जुन चाहिँ एकाडेमियाले कन्ट्रिब्युट गर्नु सक्छ।
Thank you. म अरुणाजीतिर आएँ। 1996देखिबाट एमएससी अर्बन प्लानिङ यी नेपालमै सुरु भयो। योभन्दा अगाडि बाहिरतिरबाट अध्ययन गरेर आउनुभएका पनि थुप्रै प्रोफेसनल्सहरू हुनुहुन्छ। उहाँहरूले पनि प्र्याक्टिस गरेका, उहाँहरूले पनि यो दौरानमा प्रड्युस गरेका थुप्रै प्लानिङ डकुमेन्ट्सहरू छन्, अलिकति एक्जाम्पलहरू छन्। यो प्लानिङ प्रोफेसनमा बाहिर कन्सल्ट्यान्ट भएर बस्दाखेरि यसरी स्टुडेन्टहरूले गरेको रिसर्चहरू त निकै ठुलो एसेट्स हो। यो व्यवहारमा प्लानिङ प्र्याक्टिसमा जाँदाखेरि कतिको प्रयोगमा चाहिँ ल्याउनु भएको छ यहाँले? त्यस्तो पनि हुन्छ, प्रयोग पनि आउँछ जस्तो लाग्छ।
अहिलेको कन्टेक्स्टमा as planning, as a consultant काम गरिरहेको केसमा चाहिँ सरले भन्नुभयो वर्षेनी यतिको स्टडी हुन्छ भन्ने चिज। एउटा त कन्सल्ट्यान्टसम्म खै हामीले त्यो इन्फर्मेसन चाहिँ पाएकै छैनौँ। कति चिज हामीले खोजिरहने क्रममा चाहिँ यस्तो भएको छ है भन्दा यो चाहिँ नभएको पनि होइन, यो चाहिँ भएको छ। तर उहाँले भनेको जस्तै एउटा दुइटा युज हुन्छ भनेको जस्तै आजको दिनमा चाहिँ हामीले काम, मैले अहिले 2010देखि as an urban planner, as an architect काम गरिरहेको क्रममा चाहिँ दुईवटा तिनवटा रिपोर्ट चाहिँ मैले आइओएमको पनि युज गरेको चाहिँ छु। त्यही अब कतिको युज हुन्छ भनेको चिज चाहिँ सर्टेन कन्टेक्स्टमा चाहिँ युज हुन्छ, कति चिज चाहिँ इन्फर्मेसन पनि हुँदैन, किनभने त्यो यदि स्टुडेन्ट भयो यस्तो भएको छ भन्ने चिज भयो भने चाहिँ युज पनि हुन्छ। अब स्टुडेन्टको लागि चाहिँ एकाडेमिक रिपोर्टहरू सर भनेको जस्तै एकदमै रिच चाहिँ हुन्छ, किनभने स्टुडेन्टले एकदमै दुःख गरेर काम गरेको हुन्छ। हामीले एज एन कन्सल्ट्यान्ट काम गर्ने भन्दा त्यसमा एकदमै रिच इन्फर्मेसनहरू, डाटाजहरू चाहिँ हुन्छ। तर त्यसलाई पनि यदि फ्लोमा राख्न सक्यो भने चाहिँ यो चिजहरू चाहिँ भएको छ है स्टडी भन्ने चिजहरू भयो भने चाहिँ त्यो युज हुन सक्ला, होइन भने त कन्ट्याक्ट बेसिसमा यस्तो भएको थियो यहाँ भन्ने चिज आयो भने चाहिँ युज नभएको चाहिँ छैन। इन्फर्मेसन भएसम्मको चाहिँ हामीले युज गरेको छौँ।
ओके, धन्यवाद। म अब अलिकति अर्को टपिकमा चाहिँ जान्छु र तपाईँबाटै सुरु गर्छु। यो प्लानिङ प्रोफेसनमा लाग्नुभएको कन्सल्ट्यान्टहरू अथवा कन्सल्टिङ फर्महरू अथवा यो बिजनेसलाई अलिकति बढावा गर्न, प्रमोट गर्न रुप्सनको भूमिका हुनसक्छ देख्नुहुन्छ तपाईँ? र छ भने के कस्तो भूमिका रहला?
हजुर, as a planner, as a consultant काम गरिरहेको क्रममा चाहिँ रुप्सनको भूमिका प्लानर्सहरूलाई प्रमोट गर्नुको लागि चाहिँ एकदमै धेरै छ जस्तो लाग्छ मलाई। किनभने जस्तै अघि पनि हामीले कुरा गर्दा आर्किटेक्चर, अरू विधाहरू जस्तो आर्किटेक्चर सिभिलको काममा चाहिँ धेरै सेक्टरमा काम गर्न सक्छन् उनीहरूले, प्राइभेट सेक्टरमा पनि काम गर्न सक्छन्। तर प्लानिङ भनेको यस्तो सेक्टर भयो कि जो चाहिँ एकदम प्योरली गभर्मेन्ट बेस्ड भएर चाहिँ हामी काम गर्छौँ। अनि एज एन प्लानर अब एज एन कन्सल्ट्यान्ट पनि दुवै चिजमा हेर्दा चाहिँ रुप्सन।
कन्सल्टेन्टहरू साथीहरू अथवा जो पनि इन्डिभिजुअली एज एन प्लानरै काम गरिरहनु भएको छ भने चाहिँ सबभन्दा पहिलो चिज चाहिँ हामी काम गरिसक्दा चाहिँ फाइनेन्सियल कन्टेक्सको पनि कुरा आउँदा हामी एज एन प्लानर चाहिँ आफूले आफूलाई इभ्यालुएट गर्दा त्यो फाइनेन्सियल कन्टेक्समा काम गर्न सक्छौँ त? किनभने गभर्मेन्टले त भन्छ यो काममा काम गरिसकेपछि अर्को काम गर्न पाइँदैन। गभर्मेन्टको कन्टेक्स्ट कति कति लम्बिन्छ त? मैले 6 महिना भनेको काम सायद 5-6 वर्षसम्म गर्नुपर्छ होला। भनेपछि जति रेम्युनरेसन राखेको छ त्यसले पुग्छ कि पुग्दैन? एउटा ठाउँमा त्यो पनि छ भने जति राखेको छ त्यो पनि पुग्छ कि पुग्दैन? एज एन प्लानरै आफूलाई इभ्यालुएट गर्दा चाहिँ त्यो पुग्छ कि पुग्दैन? त्यो चाहिँ रुप्सन आफैले पनि भन्नुपर्छ कि मैले एज एन कन्सल्टेन्ट भन्नुभन्दा पनि रुप्सन आफूले आफूलाई चाहिँ एज अ प्लानर जति पैसा भनेको छ यति नै हो त हाम्रो पैसा अथवा यति नै हो त हामीले पाउनुपर्ने रेम्युनरेसन, त्यसलाई चाहिँ एकचोटि स्टडी गर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। त्यसैले रुप्सनले प्लानरलाई प्रमोट गर्नको लागि चाहिँ चाहिन्छ। आज किन छैन त प्लानर भन्यो भने मास्टर्स गरिसक्दा पनि सबै प्लानरहरू चाहिँ आर्किटेक्ट अथवा इन्जिनियर भएर नै काम गरेको धेरै पाइन्छ। मैले प्लानिङ फिल्डमा काम गर्दा कति आर्किटेक्टहरू प्लानर हुन् तर उनीहरूले कामै गर्न मान्दैनन्। भनिसकेपछि त्यसलाई यदि प्लानिङ सेक्टरमै ल्याउने हो भने चाहिँ रुप्सनको चाहिँ धेरै नै भूमिका हुन्छ होला र एक्टिभली लाग्नु पनि पर्छ जस्तो लाग्छ।
धन्यवाद। निकै अर्थपूर्ण रूपमा यहाँले आफ्नो अनुभव भोगाइहरूलाई साझा गरिदिनु भयो, धेरै धन्यवाद। डाक्टर अजय, इन्स्टिट्युट र रुप्सनको कोलाबोरेसनका पोटेन्सियल एरियाजहरू के के हुन सक्छन्?
मलाई लाग्छ रुप्सन र एकाडेमिया चाहिँ लट अफ थिङ्समा कोलाबरेट गर्छ। जस्तै भनौँ न, रिसर्च एकाडेमियाले केही चिज रिसर्च गर्यो भने त्यसको डिसिमिनेसन रुप्सनले गरिदिन सक्छ। रुप्सनलाई कुनै चिजको लागि एडभोकेसी गर्नु छ, इन्फर्मेसन चाहियो, त्यसको एभिडेन्स चाहियो भने उहाँले एकाडेमियासँग कोलाबरेट गरेर सानो रिसर्च गरेर त्यसको एभिडेन्स क्रिएट गरेर त्यसको बारेमा एडभोकेसी गर्न सक्छ। ठुलै एरिया भयो भने पनि कोलाबरेट गरेर रिसर्च गर्न सक्छ, फन्ड खोज्न सक्छ कोलाबरेटिभ अप्रोचमा। सर्टेन ठाउँमा चाहिँ रिसोर्सहरू सेयर गर्न सक्छ। मलाई लाग्छ थुप्रै स्पेस छ जहाँ चाहिँ एकाडेमिया र रुप्सनले कोलाबरेट गर्न सक्छ। अर्को रुप्सनले ठुलो कन्ट्रिब्युसन केमा गर्न सक्छ भने हाम्रो एकाडेमियाको जुन सिलेबस छ त्यो बिल्डिङ गर्ने बेलामा अथवा एकाडेमियाको इभोल्युसनमा, होइन, अब यो अहिलेको कन्टेक्स्ट कस्तो छ भने इभोल्युसनरी प्रोसेसबाट एजुकेसन सिस्टमको डेभलपमेन्ट हुन अलिक गाह्रो छ, किनभने टेक्नोलोजी र lot of things are changing so fast. हामीले चाहिँ रेडिकल वेमा एजुकेसन सिस्टमलाई पनि हेरिराख्नुपर्ने हुन्छ। जस्तो भनौँ अहिले एआई आइसक्यो, अब अर्बन प्लानिङमा अहिलेसम्म हामीले त्यो किसिमको कोर्सै ल्याउन सकिरहेको छैन। हामीलाई तुरुन्तै चाहिएको हो कि AI application in city planning, होइन, अब त्यो कसरी गर्न सकिन्छ, अब त्यो प्रोफेसन, अब त्यो चिजहरू चाहिँ रुप्सनको मेम्बरहरू कोही हुनुहुन्छ जसले चाहिँ यसलाई टेकअप गरिदिन सक्नुहुन्छ भने त्यस्ता कुराहरूले हामीले चाहिँ तुरुन्तै एडप्ट गर्न सक्छौँ र हाम्रो जुन सिलेबस छ त्यसलाई मोर कन्टेक्सुअल, होइन, कन्टेम्पोरेरी र कम्पिटेटिभ बनाउन सक्छौँ।
Thank you, thank you doctor Ajay. म डाक्टर उप्रेतीसँग आएँ। यहाँ रुप्सनको जनरल सेक्रेटरी पनि भइसक्नु भएको छ, त्यसमा अहिले रुप्सनसँगका कोलाबोरेसनका एरियाहरूबारे पनि चर्चा भयो। आफ्नो अनुभव, च्यालेन्जेस र यो विभिन्न एजेन्सीहरूसँग, अर्गनाइजेसनहरूसँग चाहिँ नि पोटेन्सियल अपर्च्युनिटिजहरू के के रहन सक्छन् कुरा?
अब मेरो त यसमा एकदम स्पष्ट धारणा छ। यो रिसर्च गर्ने भने सरकारी अफिसले पनि गर्ने होइन, रुप्सनले पनि गर्ने होइन, एकाडेमीले गर्ने हो। यो एकदमै स्पष्ट हुनु जरुरी छ। जस्तै हाम्रो चाहिँ के भने यो डियुडिबिसीभित्र चाहिँ ट्रेनिङ सेन्टर पनि खोलेको छ, रिसर्च सेन्टर पनि खोलेको छ, होइन। अब हाम्रोमा धेरै कुराहरू मिसम्याच छ कि। अब रुप्सन भनेको एडभोकेट हो, प्रोफेसनल इन्ट्रेस्टलाई सेफगार्ड गर्ने हो। प्लानर्सहरूको फर्स्ट एन्ड फरमोस्ट कुरा भनेकै प्रोफेसनल प्लानरहरूको इन्ट्रेस्टलाई सेफगार्ड गर्ने हो, त्यो प्र्याक्टिसलाई चाहिँ प्रमोट गर्ने हो, होइन। त्यो प्र्याक्टिसलाई चाहिँ के गर्नु भन्दाखेरि कसरी चाहिँ समसामयिक बनाएर, होइन, मोर प्लानर्सहरूलाई अट्र्याक्ट गर्ने हो प्रोफेसनमा भन्ने काम चाहिँ मूलभूत हो जस्तो लाग्छ। त्यसैले चाहिँ के भने तर हाम्रोमा यो तिनटै कुरा आइसल्यान्ड जस्तो छ कि सरकारी मन्त्रालय एउटा आइसल्यान्ड छ, रुप्सन एउटा आइसल्यान्ड छ, त्यो so there needs to be त्यो ब्रिजिङ हामीलाई चाहिन्छ। र त्यो ब्रिजिङ गर्ने क्रममा चाहिँ के हो भन्दाखेरि जस्तो म एउटा उदाहरण दिन्छु। हाम्रो यहाँ अब थुप्रो हाम्रै इन्स्टिट्युटबाट पास गर्नुभएको अरू प्लानर साथीहरू पनि हुनुहुन्छ, होइन। उहाँहरूले पनि बेला बेलामा ल मेरो चाहिँ पुरानो कलेज हो, एउटा चाहिँ तपाईँहरूले पनि गर्नु पऱ्यो भन्नुहुन्छ।
मैले त यो पालिदेखि मैले सबै भन्छु, त्यो लिनै नजानुहोस्, कन्सल्टेन्सी गर्न जाने होइन हामी त्यहाँ। कन्सल्टेन्सी गर्ने त हाम्रो अरुणाहरूले गर्ने हो। हामीलाई त के भन्नु भन्दाखेरि what can be done भन्यो भने अरुणाजीहरूले गर्ने हो। इन्स्टिट्युटमा काम दिने हो भने चाहिँ how and why भन्ने एन्सर्स गर्ने कुराहरूलाई दिनुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ के भने मन्त्रालयहरूले जहिले पनि चाहिँ बजेट गर्दाखेरि परामर्श सेवा भन्ने शीर्षकै हटाउनु पर्यो, अनुसन्धान सेवा किन राख्न सकिँदैन भन्ने एउटा कुरा चाहिँ मेरो रह्यो होइन। त्यो भयो भने एकाडेमिया वुड बी इन्ट्रेस्ट। नत्र एकाडेमियाले के गरिरहेछ, धेरै जसो हाम्रै पुल्चोक क्याम्पसमा पनि सेन्टरहरूले लिन्छन्, कन्सल्टेन्सी गरिरहेछ। एवं कन्सल्टेन्सी गर्नु त के अरे विश्वविद्यालयमा जागिर खाने होइन नि, आउटसाइड अफ विश्वविद्यालय गर्न सकिन्छ, तर विश्वविद्यालयभित्र बसेर कन्सल्टेन्सी गरेर चाहिँ ड्रेनेज डिजाइन गरेर बस्नु भएन नि। होइन, ड्रेनेज किन काम गरेन, what is the socio political implications of drainage design, यस्तो कुराहरू चाहिँ फोकस गर्नुपर्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि तिनैवटा संस्थाहरूको इन्क्लुडिङ प्राइभेट सेक्टर सबैको एकदमै इम्पोर्टेन्ट रोल छ। तर हामी चाहिँ कस्तो भने मलाई कहिले कस्तो लाग्छ भने नेपालमा चाहिँ के भने आफ्नो जे विज्ञता छ त्योभन्दा बाहिर गएर बोल्नलाई रुचाउने मान्छेहरू थुप्रो भेट्छु म। त्यसले आफ्नै विज्ञतालाई चाहिँ पनि अन्डरमाइन गरिरहेको सिचुएसन छ। त्यसैले हामीले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो के विज्ञता हो र आफूले कुन क्षेत्रमा बढी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा संस्थागत हिसाबले पनि, व्यक्तिगत हिसाबले पनि, क्षमताको हिसाबले पनि, स्रोतको हिसाबले पनि हामी स्पष्ट भयौँ र त्यो स्पष्ट भयो भने चाहिँ के भने त्यो ब्रिजिङ हुनसक्छ र Rupsan has a bigger role to bridge that. किन रुप्सनमा भनेको चाहिँ कस्तो सबै वाक अफ लाइफबाट आएको चाहिँ त्यहाँ व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यो ब्रिजिङ गर्ने काममा चाहिँ रुप्सनले आफूलाई फोकस गर्यो र प्राइमरीली चाहिँ के गर्नु भन्दाखेरि प्लानर्सहरूको चाहिँ प्रोफेसनल इन्ट्रेस्टलाई सेफ गार्ड गर्ने। अघि उहाँले भने जस्तै हामीसँग अहिलेसम्म पनि थाहा छैन कि प्लानरलाई चाहिँ कति पे गर्नुपर्छ भन्ने कुरा चाहिँ भनौँ न होइन, समथिङ लाइक that. अनि यस्तो कुराहरूमा गर्नुपर्छ जस्तो लाग्छ। तर there is a lot of potential to have this collaboration between the institutions. Thank you.
Thank you, thank you doctor Sanjay. मसँग थुप्रै जिज्ञासाहरू त थिए, I call it smart जिज्ञासा, तर म त्यो स्मार्ट जिज्ञासा फ्लोरलाई राख्न दिन चाहिँ चाहन्छु। त्यस कारण अब हाम्रो यो अलिकति डिस्कसन्सको सेसन सुरु हुन्छ। यहाँहरूले यहाँ हुनुभएका प्यानलिस्टहरूलाई म फलानु प्यानलिस्टलाई भनेर यो प्रश्न राख्न सक्नुहुन्छ, तर आफ्नो परिचयका साथ छोटो स्पष्ट जिज्ञासा कृपया। फ्लोर ओपन छ।
हुन्छ हस्, अलिकति मैले मेरो नाम ज्ञानेन्द्र देवकोटा। मैले चाहिँ खास भन्न खोजेको कुरा अलिकति आइसकेको छ, तर म अब चाहिँ हाम्रो सरकारी निकायबाट अलिकति जान्न चाहेँ। यो एआईकै कुरामा मैले वास्तवमा अहिले यहाँ सुरुदेखि म चाहिँ नि च्याट जिपिटीको सोध्दै थिएँ क्या, एआईले चाहिँ नि अब सहरी योजनाका लागि कतिसम्म विस्थापन गर्न सक्छ, त्यसलाई सरकारले कस्तो कस्तो काम गर्नुपर्छ होला भन्ने खाले चाहिँ ठाउँ ठाउँमा मैले पनि अस्ति एउटा कोर्स चाहिँ मैले जहाँ पढाएको थिएँ त्यहाँ चाहिँ नि एउटा लङ डिस्टेन्स कोर्स थियो, उनीहरूले गराएको थियो। मैले पनि थोरै 1-2 घन्टाको कोर्स लिएर गएको थिएँ। अब तपाईँहरू च्यालेन्ज कस्तो आउँछ होला भन्ने खाले चाहिँ नि एआईको बारेमा आइरहेको थियो भने गभर्मेन्टले कस्तो इनिसिएटिभ लिनु पर्ला भन्ने त्यहाँ केही कुरा इन्डिकेट गरेको थियो। त्यसमा चाहिँ गभर्मेन्टले अब चाहिँ नि हुन त अहिले पनि हाम्रो चाहिँ प्लानहरू चाहिँ बेरोजगार हुन थालिसकेका छन्, तैपनि गभर्मेन्टले चाहिँ एआईलाई कसरी एप्लिकेसन गरेर गर्न खोजिरहेको छ भनेर अलिकति प्रकाश पार्ने एक क्लास छ भन्ने।
हुन्छ, अरू क्वेसनहरू पनि लिउँ, अरू एक दुईवटा, अनि त्यसपछि
मेरो प्रश्न चाहिँ यो स्मार्ट सम्बन्धी हो, स्मार्ट सिटी। अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि कस्तो सिचुएसन छ भने हामीले धेरै राम्रो कुराहरू गरेको छौँ। एउटा साइकलको कल्पना गरेका छौँ, बाइसिकल, त्यो बाइसिकलबाट देशभरि जाने, बाइसिकलको टेक्नोलोजी, बाइसिकलको विभिन्न किसिमको महत्त्वको बारेमा व्यापक कुराहरू हामीले गरिरहेको छौँ। आज धेरै कुराहरू भयो, तर साइकलको चाहिँ चेन छैन भने, त्यो साइकलको चेन छैन भने त्यो साइकलको जति कुरा गरे पनि त्यो साइकल कसरी चल्छ होला, होइन? त्यसैले मैले भन्न खोजेको चाहिँ जुन ठाउँमा फ्लड प्रोन एरियामा घर बनाउन प्रोहिबिसन छ र सेफ ठाउँमा मात्रै बनाउनु पर्छ, भिर पहरामा बनाउनु हुँदैन भन्ने लागू नै हुँदैन, होइन? अब नगरपालिकाहरू त झन् त्यो होचो त्यो कृषि क्षेत्रहरूलाई रेसिडेन्सियल बनाएर हिँडेको हिँडै छ, केही लागू हुँदैन।
यस्तो अवस्थामा चाहिँ यो हामीले गरेको स्मार्ट सिटी, यो जम्मै पोलिसी, यो रेगुलेसन एक्ट, यो हामी त्यहाँ चाहिँ इन्टरभेन गर्नै नसक्ने, फ्लड प्लेनमा घर बनाएको बनाइ हुने, भिर पहरा गरेर वनहरू सब मासेर रियल एस्टेट जहाँ गएको गए गर्ने, हामी यहाँ चाहिँ बोलेको बोले गर्ने, हामी पोलिसीको कुरा गर्ने, एक्टको कुरा गर्ने, स्मार्टको कुरा गर्ने, यो गर्ने, कसरी चाहिँ हामी त्यो फन्डामेन्टल हाम्रो त्यो साइकलको चेन नहुन्जेलसम्म त यो सबै कुरा बेकार हुँदैन। यसलाई के गर्ने भन्ने चाहिँ मेरो प्रश्न हो।
धन्यवाद। म किशोर थापा। यो माइक नजिक आएको हुनाले मैले प्रश्न राखेँ। यो मेरो चाहिँ दुईवटा प्रश्न छ। यो उसमा कसले राख्थ्यो राम्रो, हाम्रो चाहिँ प्रोफेसर हाम्रो डाक्टर सन्जु उप्रेतीले दिँदा राम्रो होला। अब यो अघि नै पनि हामीले यो रुप्सनले एडभोकेसी गर्ने कुरा गऱ्यौँ र प्लानिङ प्रोफेसनलाई इस्टाब्लिस गर्ने कुरा नै गऱ्यौँ। अब यसको लागि हामीले के गर्नुपर्छ भने प्लानरको चाहिँ ट्यान्जिबल आउटपुट चाहिँ के हो, प्लानरले डेलिभर गर्ने ट्यान्जिबल आउटपुट के हो, र यो आउटपुट अथवा यो अथवा प्रडक्ट भनौँ न, बिजनेसको ल्याङ्ग्वेज चाहिँ प्रडक्ट, ट्यान्जिबल प्रडक्ट के हो, र यो प्रडक्ट चाहिँ मार्केटमा सेलेबल कसरी बनाउने, एउटा प्रश्न डाक्टर सञ्जीव उप्रेतीलाई। अर्को चाहिँ हाम्रो स्मार्ट सिटी इन्डिकेटरमै आयो। अब म एकराजीलाई पनि राख्न चाहन्छु कि अब हामीले चारवटा मेन पिलर भन्यौँ, smart people, smart infrastructure, smart governance, smart economy भन्यौँ। यहाँनिर हाम्रो प्लानरले एउटा महत्त्वपूर्ण कुरा चाहिँ छुट्यायौँ जस्तो लाग्यो, जहाँ हाम्रो चाहिँ मेन रोल हुन्थ्यो, त्यो भनेको स्मार्ट हाम्रो चाहिँ सेटलमेन्ट, स्मार्ट जुन बस्ती भनौँ न, बस्तीको हाम्रो काम त मेन त बस्तीको प्लान गर्ने हो, फिजिकल त्यो बस्तीको त्यो इन्डिकेटर चाहिँ हुनु पनि त्यो मेन पिलर हो, त त्यो छुट्याए जस्तो लाग्यो। यही दुईवटा कुरा।
एउटा दिउँ अनि त्यसपछि क्वेरिजको रेस्पोन्सतिर लागौँ।
धन्यवाद। मेरो यो प्रश्न चाहिँ सायद एकराज सरतिरै जान्छ होला। किशोर सरले भन्नुभएकोमै त्यो प्लानिङ ट्यान्जेबल आउटपुट के हो भन्ने कुरामा हामीले जति पनि बच्चादेखि देखेका छौँ, प्लानिङ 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 प्लानरहरू भनेका छौँ, तर सबै नेचुरल रिसोर्सहरू बिग्रेको, सभ्यता बिग्रेको हेर्दाखेरि चाहिँ हामीले एकदमै ठुलो कुरा गरेर यो बिगार्नलाई चाहिँ राज्यको पैसा खर्च गरेका छौँ सरकारी निकायले। काठमाडौँ भ्याली त बिग्रेको बिग्रै देखिन्छ, अरू सहर पनि बिग्रेको बिग्रै देखिन्छ। भनेपछि हामी कुरा एउटा गर्छौँ, अर्को भएको छैन। अहिले देखिएको कुरामा जुन केबिडिएको कुरा आयो, सफाई सिटीको कुरा आयो, कुमारी पानीमा पानी जमेको र सिंहदरबारको पूर्वी गेटमा पानी जमेको हुन्छ अहिले पनि बाँकी बाँकी जग्गामा। त्यही मन्त्रालयमा अहिले पनि नेपाली कागजमा चाहिँ कलमले हातेको हुन्छ, आफ्नै अफिस निर्माण छैन, के स्मार्ट सिटी बनाउँछ होइन? र यो विकासको कुरा गर्दै गर्दाखेरि अहिले के देखिन्छ भने तपाईँहरूले बनाएको चाहिँ जुन मापदण्डहरू छन्, खोलाको मापदण्ड यति, कति माटो काट्दाखेरि चाहिँ इआइए गर्नुपर्ने, कहाँनिर चाहिँ आफ्नो जग्गा भए पनि माटो काट्न नपाउने र के के चाहिँ पूर्व निर्धारित कुराहरू गरेपछि ल्यान्ड पुलिङ गर्न पाइने। काठमाडौँ उपत्यकामा कतिवटा देख्नु भएको छ? मैले देखेको त खोला खोलाको जग्गामा राज्यको बजेट हालेर
यो कतातिर क्षेत्रीय प्रसारण भएको हुनाले मुख्य प्रसारणबाट आएको कुरा चाहिँ सुन्न पाइएको छैन।
एउटा राज्यको बजेट एउटा चाहिँ व्यावसायिक रूपमा अनुमति पनि नलिकन प्लटिङ गरिदिएको जग्गामा बाटो जोड्नलाई त्यसले चाहिँ अन्धाधुन्द काटेर जुन नियम छ 500 मिटर क्युबभन्दा बढी माटो काट्नु पऱ्यो भने आइइआर गर्नुपर्ने, त्यो पनि नेचुरल्ली भएको स्टेबिलिटीलाई बिगारेर माटो काट्ने, अनि त्यो प्रभावशाली के भन्छ हाम्रा हाकिम साहबहरू रिझाउनलाई त्यसको चाहिँ रिटेनिङ वाल लगाउनुको लागि, त्यसमा बाटो पुर्याउनको लागि बजेट हाल्ने। मापदण्ड विपरीतको ठाउँमा राज्यको सहरी विकास मन्त्रालयको बजेट लगातार पर्यापरै गर्छ भने त्यति हेर्न सक्नुपर्ने हो कि होइन? अहिलेसम्म 5वटा 6वटाले मात्रै चाहिँ के भन्छ जग्गा एकीकरणको अनुमति लिएको छ भनेर मैले एकजना सरको इन्टरभ्यूमा सुनेको थिएँ। हामी बाटोमा हिँड्यौँ, कति ठाउँमा काटिएको छ, कति ठाउँमा गरियो। यसलाई चाहिँ कन्ट्रोल नगरिकन हामी अर्बन प्लानिङ गर्न सक्छौँ भनेर।
धन्यवाद जिज्ञासाको लागि। अब यसको रेस्पोन्सतिर हामी लागौँ।
धन्यवाद। मलाई त्यो एउटा प्रश्न आएको थियो, एउटा तेज कुमार सरको थियो, अब यो साइकलको चेनै हुँदैन भने साइकल कसरी कुद्छ भन्ने कुरा। अब यसको जवाब के हुनसक्छ, के गर्ने भनेर भन्ने कुरामा this is the question I want to throw to the audience and everyone. त के गर्ने अब हामीले? अब हामीले हाम्रो तर्फबाट, एकाडेमियाको तर्फबाट, प्र्याक्टिसनरको प्र्याक्टिसिङ गरेको तर्फबाट हामीले हेर्दाखेरि चाहिँ के भने हामीले एडभोकेसी गर्ने हो, हामीले प्लानको माध्यमबाट गर्ने हो। तर त्यसको यो सबै कुरा चाहिँ साँच्चीकै इम्प्लिमेन्ट गराउने भनेको चाहिँ के हो भने it is more of a jurisdictional र तपाईँको चाहिँ के भने लिगल कुराहरू हो यो। र यो चाहिँ के भने इन्स्टिट्युसनल कोअर्डिनेसनको कुराहरू हो, यो इन्स्टिट्युसनल कमिटमेन्टको कुराहरू हो। यो चाहिँ के भने गभर्मेन्ट पोलिटी जस अन्तर्गत चाहिँ प्लानिङ इन्स्टिट्युसन्सहरू फङ्सन गर्छ त्यसको चाहिँ डेडिकेसनको कुराहरू हो जस्तो लाग्छ। So there is no clear answer to it because everyone is looking for this answer. अनि सेकेन्ड किशोर थापा सरको कुरा थियो, अब यो प्लानरहरूले चाहिँ ट्यान्जिबल आउटपुट चाहिँ के दिने हो भनेर भन्ने कुरामा I think it's very relative जस्तो लाग्छ सर मलाई, होइन? अलिकति यो निरपेक्ष हिसाबले सोच्न सकिँदैन। जस्तै म if I'm a practitioner planner, मेरो चाहिँ ट्यान्जिबल आउटपुट के हुन्छ भने you give me one project, I give you the भनौँ न ल्यान्ड युज प्लान दिन्छु म, इन्फ्रास्ट्रक्चर प्लान दिन्छु, अनि रेगुलेसन्स र गभर्नेन्स सिस्टमको प्रपोजल्सहरू दिन्छु मैले। त्यो ट्यान्जिबल आउटपुट हो। If I'm a planner involved in pedagogy, होइन, I will probably contribute more to the research and other things. अब मैले चाहिँ के भने अलिक मेरो सोसल एक्टिभिस्टको जस्तो चाहिँ रोलहरू छ भने मेबी होइन I will do more advocacy on behalf of marginalized or excluded communities like river bank सेटलमेन्ट्सहरू हुन्छ होला, होइन? तर एथिकली स्पिकिङ होइन, प्लानर्सको पनि एउटा एथिक्स हुन्छ। प्लानरको एथिक्स भनेको के हो भन्दाखेरि हामीले प्लानरहरू अघि माथिमा सरले पनि भन्नुभएको थियो, प्लानरहरूलाई चाहिँ we are given power by the public to decide upon the fate भनेर चाहिँ हामीलाई दिएको हो भने पनि it's a very ethical profession हो। र त्यो एथिकल प्रोफेसनको हिसाबले हामीले चाहिँ प्लानरले चाहिँ के ट्यान्जिबल आउटपुट दिन सक्छ भनेर भन्यो भने त्यो एथिकल अप्रोच चाहिँ दिनुपर्ने हुन्छ। फर इक्जाम्पल के भने हामीले चाहिँ कुनै पनि प्लानिङ गर्नु पऱ्यो भने we cannot leave people behind, so we have to plan with people whether we get the desired result or not. भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि there is no direct answer to it जस्तो लाग्छ। अब त्यसै इन्स्टिट्युसनल प्लानरहरूको कुरा गऱ्यो भने उहाँहरूको अर्कै आउटपुटहरू हुनसक्छ। So I think this has to be seen in a larger context of public good and ethical stance of planner जस्तो लाग्छ सर। Thank you.
Ekraj sir,
प्रश्नको लागि धन्यवाद। अब यो एआई सम्बन्धी वास्तवमा सहरी विकास मन्त्रालयले खासै अहिले अपडेट आएको छैन। पहिला हामी चाहिँ जुन चाहिँ फन्डामेन्टल लज त्यो पोलिसीहरूमै चाहिँ भनौँ न गुज्रिरहेको अवस्था भएको हुनाले अब समयले त्यो ल्याउला भन्ने लाग्छ र अब त्यसको सुरुवात चाहिँ एकाडेमिक रिसर्चहरूबाटै आउँछ होला सायद। हामीले अब त्यो खालको कुन लेभलमा जाने, किनभने अहिले हामीलाई स्मार्ट सिटी इन्डिकेटर नै हामी चाहिँ डेभलप गरिरहेको छौँ होइन, त्यो लेभल एचिभ गर्न अथवा त्यसको कम्पेयरै ठिक हो कि होइन, ग्लोबली के हुन सक्ला भन्ने गरिरहेको छौँ भने अब यसमा चाहिँ जान सकिएको छैन। अब आगामी दिनमा चाहिँ अब यसतिर चाहिँ हामीले सोच्नुपर्नेछ। अब यो जुन रिस्क एरियामा जाने कुरा अब यो लाई अब के भन्ने भने अब यो सबैको अब सबैलाई थाहा छ कि अब यो हामी ल्यान्ड युज प्लानिङलाई इस्टाब्लिस गर्न सकेनौँ। त्यस कारणले नै हामीलाई चाहिँ अब यो नीतिगत भूमिका बन्नु परेको छ, ऐन ल्याउने कुरा गर्नु परेको छ र चाहिँ हामीले ग्याप छोड्नाले चाहिँ अर्को निकायले ल्याएको ऐनले गर्दाखेरि चाहिँ होइन यो अवरोध गर्यो कि भन्ने चाहिँ बुझाइ गर्नु परेको छ होइन। अब यसलाई चाहिँ चिरेर जानुपर्छ र चाहिँ एउटा लेभलमा चाहिँ स्पष्ट यो भूभागमा मेरो फ्युचर सिटीको भिजन यो, म यहाँनिर चाहिँ सिटी ग्रोथ गर्छु, यहाँनिर म चाहिँ ग्रिन र चाहिँ होइन अब ब्लु एरिया कन्जर्भ गर्छु भन्ने कुराको जुन डिसिप्लिन चाहिँदो रहेछ। अब अहिलेको अब यो पोलिटिकल इकोनोमी अथवा चाहिँ भनौँ न अहिले अब जुन घर जग्गाको चाहिँ भनौँ न खण्डीकरण भयो भने चाहिँ हामी रमाए जस्तो, हाम्रो मिडियाहरू रमाए जस्तो हेर्नु त कारोबार भयो यति राजस्वको ठाउँ भनेको छ, चक्लाबन्दी भयो त्यो खण्डीकरण रोकियो भने चाहिँ सबै दुखी जस्तो कि अब यस्तो अवस्थाबाट हामी गुज्रिरहेको छौँ भने अब यहाँले सोधेको क्वेसनको अब मैले पनि ठ्याक्कै जवाब चाहिँ दिन सकिनँ, तर हामी ट्राई गरौँ कि हामी यति म्यानेजेबल पपुलेसन, यत्रो नेचुरल रिसोर्स भएको यति सानो मुलुक त्यो गर्न नसक्ने भन्ने चाहिँ लाग्दैन। त्यस कारणले नै हामी चाहिँ यो पोजिटिभली थटका साथै कि ऐन कानुन चाहिँदैन भनेर लागिरहेछौँ। त्यस कारणले होप that हामी अब छिटै यो कानुन ल्याइयो भने यसले चाहिँ सिटीको प्लानिङलाई गाइड गर्छ र त्यसपछि चाहिँ अब जोखिमयुक्त स्थानमा बन्ने निर्माणहरूलाई चाहिँ त्यसले कन्ट्रोल गर्छ भन्ने चाहिँ अब एउटा आशा गर्न सकिन्छ।
अब यो जुन बजेटरी पाटो यता उहाँले उठाउनु भएको छ, अब यो बजेट मेकिङ नै म पहिलोचोटि चाहिँ विभागको चाहिँ यो बजेट बनाउने चाहिँ महाशाखामा बसेर है हेर्दाखेरि म आफैले पनि धेरै सिकेँ पनि, अब धेरै मनन पनि गरेँ र सोचेको भन्दा धेरै फरक पनि रहेछ। र अब यसलाई भन्दाखेरि के भने यो पोलिटिकल दस्तावेजै रहेछ र यसको ओनरसिप चाहिँ पोलिटिकल नेतृत्वले नै लिनुहुन्छ भन्ने हिसाबले नै हामीले त्यहाँ ओरिएन्ट गरियो बनाउने बेलामा पनि। र अहिले हामीले अब विभागको बजेट बनाउने बेलामा चाहिँ फन्डामेन्टल हामीले इन्स्टिट्युसनल जुन कुराहरू जुन मिसिङ भइरहेछन् अहिलेसम्मको चाहिँ कमसेकम त्यो मिसिङ हुन नदिनलाई गर्नुपर्ने अध्ययन अथवा चाहिँ भनौँ न कोही अप्रिय भएको पूर्वाधारलाई पुरा गराउनु पर्ने कुरामा हामी सक्दो अवेर भएर चाहिँ त्यसलाई चाहिँ राख्ने प्रयास गऱ्यौँ। यो हाम्रो दायित्व हो है, यो इन्स्टिट्युसनल हाम्रो चाहिँ अब्लिगेसन हो भनेर चाहिँ गयौँ। तर जुन अहिले सहर विकास मन्त्रालयको बजेट यो चाहिँ एकदम बल्की भएर आयो भन्ने जुन मिडियामा आइरहेछ र अब सानादेखि ठुला योजनाको आयो भन्ने छ, यसमा चाहिँ यो एउटा बस्ती विकास भन्ने एउटा चाहिँ हाम्रो बजेटको शीर्षक छ। यसमा अब इन्डाइरेक्टली अब मान्यज्यूहरूका चाहिँ प्रोग्रामहरू आए, त्यसलाई हामी चाहिँ हुबहु नै ती धेरै मिस्टेक पनि छन्, धेरै हाम्रो चाहिँ सेक्टर नमिल्ने खालका पनि छ र त्यो आएको छ। अब यसको इम्प्लिमेन्टेसन साउनबाट कसरी जान्छ हामीले पनि अब यसलाई चाहिँ फेरि केयरफुल्ली हेर्नुपर्ने, केलाउनु पर्ने र यो त गर्न सकिँदैन भन्नुपर्ने अवस्था पनि हुनसक्छ। अब यो अहिलेलाई धेरै नबोलौँ किनभने अब बजेट चाहिँ अहिले पनि संसदमा छलफलकै विषय भएको हुनाले अब यसले चाहिँ केही निकास अथवा चाहिँ दिन्छ होला, डिरेक्सन दिन्छ भन्ने सोच्छौँ। र यसलाई क्रमशः किनभने हाम्रो रिसर्च भयो, अघि सरले भन्नुभयो इभिडेन्स बेसमा बस्न सकियो भने चाहिँ बल्ल हामी ब्युरोक्रेसीले चाहिँ यो है हजुर यो डाटाले यो भन्छ, यो हामीले यसलाई छोड्नै सक्दैन भनेर पक्राउन सकेर छौँ। जब हामी डेटा बेसमा चाहिँ फितलो हुन्छौँ त्यो कुरो हाम्रो आत्मबल नहुँदो रहेछ। मैले फिल गरेको अहिले चाहिँ त्यही हो। त्यसैले हामी चाहिँ डेटा बनाउनुतिर लाग्नु पऱ्यो। उदाहरणको रूपमा चाहिँ मैले एउटा के फिल गरेँ भने त्यसैभरि हाम्रो यस्तो सम्पदा बस्तीहरू छ, मेरो विचारमा चाहिँ काठमाडौँ उपत्यकामा त 51-52वटा छ, तर देशभरि हेऱ्यो भने यो 700-800 हजार सङ्ख्यामा हुनसक्छ कि। यो सम्पदाको अहिलेसम्म हामीले सूची नै बनाएको छैनौँ। कमसेकम यो वर्ष चाहिँ सूची बनाएर गयो भने अर्को सालबाट चाहिँ कुनै बस्ती मानौँ न काशीको घान्द्रुक भन्ने गाउँ चाहिँ नेपालको चाहिँ सम्पदा बस्तीको सूचीमा पर्छ भने भोलि घान्द्रुकमा जुनसुकै सरकार जाँदा पनि त्यहाँ कङ्क्रिटले सम्पदा छोप्ने काम गर्न हच्किन्छ कि भन्ने लागेर अहिले हामी सातै प्रदेशका चाहिँ सम्पदा बस्तीहरूलाई चाहिँ एउटा चाहिँ डकुमेन्टेसन गर्नुपर्छ भन्ने एउटा अध्ययनमै भएर त्यो राखिरहेको छौँ।
धन्यवाद एकराज सर, यो अतिरिक्त जानकारीको लागि।
यस्तै केही सुरुवात चाहिँ गर्न सकिएको छ, तर अब कम्प्लिट चाहिँ अब रिजल्ट चाहिँ हुन सकेको छैन। यस्तो छ।
यो अलिकति यो ल्यान्ड युजको पर्सपेक्टिभबाट पनि केही कुराकानी आएको हुनाले मैले यदा कदा हाम्रो डाक्टर सञ्जयबाट एक लाइनमा ल्यान्ड युज प्लान चाहिँ किन इम्प्लिमेन्टेसन हुन सक्दैन भनेर भन्ने गरेको सुन्छु, एक लाइनमा।
एक लाइनमा हामीले ल्यान्ड युज प्लान गर्दा इन्सेन्टिभ्स र डिसइन्सेन्टिभ्सको कुरा कहिले पनि गर्दैन। अब दुई लाइन थप्छु। यो हाम्रो के अरे सेटब्याक 20 मिटर खोलाको किनारको सर्वोच्चले आएर अर्को 20 मिटर थपिदियो, त्यो सेटब्याक होइन, नो कन्स्ट्रक्सन जोन हो, त्यो सेटब्याक होइन, भ्याकेटमा परेको छ। अब त्यहाँ बनाउन पाइँदैन, के गर्ने त? रोक्ने त, त्यहाँ प्लानिङ नगर्ने त हो? त्यहाँ परेको मान्छेले के इन्सेन्टिभ्स दिने हो, के एक्सचेन्ज गर्ने हो, के ट्रान्सफर गर्ने, के राइट ट्रान्सफर गर्ने भन्ने कुरामा हामीले छलफल गर्नु पर्दैन। ल्यान्ड युज प्लान इम्प्लिमेन्ट गर्न सकिन्छ यदि हामीमा यो इन्सेन्टिभ्स र डिसइन्सेन्टिभ्सको विषयमा लामो बहस गरेर छलफल गरेर गऱ्यो भने ल्यान्ड युज प्लान इम्प्लिमेन्ट गर्न मलाई जहाँसम्म लाग्छ गाह्रो छैन। किनभने हामीले ल्यान्ड पुलिङलाई एकदमै राम्रोसँग एक्सर्साइज गरेको हो, तर एक्सर्साइज गर्दाखेरि हामीले घडेरी चाहिँ बिक्री गर्ने एक्सर्साइज बनाएर मात्रै बिग्रेको हो। त्यो घडेरी र प्लट बनाउने भएर त्यसलाई एउटा हामीले सहरी टुलको रूपमा प्रयोग गर्न नसकेर मात्रै बिग्रेको। त्यसैले मलाई ल्यान्ड युज प्लान इम्प्लिमेन्टेसन गर्न गाह्रो छ भन्ने कुरामा अलिकति विमति राखेँ मैले।
Thank you doctor Sanjay. म यतापट्टि गएँ अब प्यानलिस्टतिर, यहाँहरूले रेस्पोन्स गर्नुपर्ने केही छ कि अथवा एड गर्नुपर्ने कुरा केही छ भने फाइनली, तर छोटोमा प्लिज।
मलाई लाग्छ यो अर्बन प्लानिङमा अथवा अर्बन एजुकेसन, यो प्लानिङ एजुकेसनमा एआईले चाहिँ ठुलो इम्प्याक्ट पार्नेवाला छ इन डेज टु कम, होइन? त्यो किनभने यसले धेरै रेडिमेड आन्सर्सहरू दिन्छ, तर यसले चाहिँ अरू स्किल खोज्छ जसले बेसिकली तपाईँले एआईलाई युज गरेर चाहिएको जस्तो सहरको नक्सा चाहिँ निस्किन्छ, जुन चाहिँ बेसिकली पिपुलले युज गर्न सक्छ। मैले यसमा एउटा कुरा के थप्न खोजेँ भने हामीले जहिले पनि यो चाहिँ ल एन्ड अर्डरको प्रब्लम हो अथवा यो पोलिटिक्सको प्रब्लम हो, त्यस कारणले हाम्रो प्लान इम्प्लिमेन्ट भएन। मलाई लाग्छ हाम्रो एउटा प्रोफेसर हुनुहुन्थ्यो, उहाँले के भन्नु, जुन कुन प्लान राम्रो, जुन प्लान इम्प्लिमेन्टेसन हुन्छ त्यो प्लान राम्रो। प्रोभाब्ली हामीले राम्रो प्लान बनाएनौँ, मलाई त्यस्तो फिल हुन्छ, होइन? त्यसकारण प्रोभाब्ली हाम्रो प्लानहरू चाहिँ इम्प्लिमेन्ट भइरहेको छैन। जस्तै अब सञ्जयजीले भन्यो ल्यान्ड प्लान इम्प्लिमेन्ट भइरहेको छैन, किनभने हामीले इन्सेन्टिभ डिसेन्टिभको कुरा गरिरहेको छौँ। प्रायः त्यस्तै कुराहरू नगरेर हाम्रो प्लानहरू चाहिँ इम्प्लिमेन्ट नभएर हाम्रो सिटीहरू चाहिँ अर्को एउटा कुरा मात्रै भयो, एकजना साथीले कसरी भन्दै हाम्रो सिटीहरू चाहिँ बिग्रिरहेको छ, हामीले प्लानरहरूले हेरेको हेरेको छ। मलाई लाग्छ हाम्रो प्लानिङ नभएको सिटी कस्तो हुन्छ एकचोटि त्यो इमेजिन गरौँ र त्यसपछि बल्ल थाहा हुन्छ हामीले गरेको कन्ट्रिब्युसन। मलाई त्यस्तो लाग्छ एज ए प्लानर समटाइम्स है।
धन्यवाद, धन्यवाद Doctor Ajay.
हस्, thank you.
यसले अलिकति मलाई प्रोभोक गर्यो। अरुणाजी, के कस्तो प्लान चाहिँ नि इम्प्लिमेन्टेसन गर्न सकिने खालको हुँदो रहेछ त?
प्लान इम्प्लिमेन्ट गर्नको लागि त अघि भनिहालेँ, यदि सहर बनाउँछु अथवा
कस्तो प्लान चाहिँ इम्प्लिमेन्टेबल प्लान हो?
जस्तो सोसाइटीले खोज्छ त्यसमा चाहिँ नयाँ प्लानिङको लागि उनीहरूको लागि चाहिँ इन्ड्युस डेभलपमेन्टको कुरा गर्छौँ भने त्यो यदि हामीले बजेटमा राखेर त्यसलाई प्लानिङ गरेर उनीहरूलाई डेभलप गर्न सक्छौँ भने चाहिँ त्यो इम्प्लिमेन्टेबल प्लान हो। होइन भने चाहिँ त्यो प्लान कागजमा बन्छ तर त्यसको सर्टेन पोर्सनको इम्प्लिमेन्टेसनले चाहिँ केही पनि हुँदैन।
धन्यवाद अरुणाजी। मैले अघि नै हाम्रो सोनाको अध्यक्ष ईश्वर जोशीज्यूले हात उठाएको अघि नै देखाएको थिएँ, तर मैले यतापट्टि प्यानलिस्टतिर गइहालेँ। सोना अध्यक्ष ईश्वरलाल जोशीज्यू, प्लिज।
धन्यवाद अरुणजी। मेरो केही प्रश्न एकराज सरलाई पनि छ, सञ्जयजीलाई छ र रूपसनलाई पनि म केही सुझाव दिन चाहन्छु। र विशेष गरी हामी सबैलाई थाहा छ, हाम्रो प्लान बनाउनुभन्दा हाम्रो समस्या भनेको इम्प्लिमेन्टेसनमा छ। दशकौँदेखि हामी कुरा गरिरहेको छौँ, इम्प्लिमेन्टेसन भएन, इम्प्लिमेन्टेसन भएन भन्ने कुरा छ। र मेरो प्रश्न के छ भने, एउटा प्रश्न जुन स्मार्ट सिटीको इन्डिकेटर जुन हामीले बनायौँ नि, सञ्जय सर आफैले पनि भन्नुभयो, तपाईँको पनि इन्भल्भमेन्ट छ, विभागले पनि एक्सेप्ट गरेको होला, विभागले पनि थपेको होला। त्यो बनाउने क्रममा जसले एप्लाई गर्नुपर्ने छ नि, यसको असर कसलाई पर्छ? नगरपालिकालाई पर्ने होला, कम्युनिटीलाई पर्ने होला। उहाँहरूको इन्भल्भमेन्ट यसमा छ कि छैन, उहाँले यसलाई एक्सेप्टेन्स लिएको छ कि छैन? किनभने यो स्ट्राटेजीहरू अथवा जुनसुकै किसिमको इन्डिकेटर बनाउँदाखेरि व्यवहारिक हुनुपर्ने हो, त्यो लेभलमा के छ भन्ने कुरा मेरो एउटा चाहिँ प्रश्न हो, जिज्ञासा हो। अर्को तपाईँको अहिलेको समयमा आइसकेपछि अब त कमसेकम नेपाल सरकारले बुझिदिनु पर्यो कि इम्प्लिमेन्टेसनको पाटो सरकारको होइन। सरकारको काम भनेको प्लान बनाइदिने होला, एक्जिक्युसनलाई सपोर्ट गर्ने होला र मोनिटरिङ गर्ने होला। र विशेष गरी इम्प्लिमेन्टेसनको पाटो भनेको अहिलेको अवस्थामा जहाँसुकै हेर्नुहोस् तपाईँले प्राइभेट सेक्टरकै हो। इभन चाइनामा तपाईँको प्राइभेट सेक्टर अगाडि छ, हेर्नुहोस् यो सरकारमा। हामी कहाँ प्राइभेट सेक्टरहरू किन अगाडि बढ्न सकेन? र अहिले जुन किसिमको हाम्रा इस्युहरू, चाहे त्यो ल्यान्ड युजको कुरा होला, अरू किसिमका जति पनि इस्युहरू छन् नि, त्यो इस्युलाई एड्रेस गर्नुको लागि अब तपाईँको 200, 300, 400, 500 रोपनीको हाउसिङले काम गर्नेवाला छैन। हामीले एउटा लार्ज स्केलको प्लानिङहरू गर्नुपर्ने छ, ल्यान्ड एन्ड हाउसिङ डेभलपमेन्ट अथवा सिटी प्लानिङको काम गर्नुपर्ने छ। र त्यो लार्ज स्केलको सिटी प्लानिङ गर्नुको लागि ल्याउनु पर्ने भनेको प्राइभेट सेक्टरै हो। तर अहिलेको समस्या के छ भन्दाखेरि नेपालको सन्दर्भमा हदबन्दी के गर्नुहुन्छ तपाईँको 25 रोपनीको हदबन्दीले कसरी बन्छ तपाईँको एउटा व्यवस्थित बस्ती, व्यवस्थित सहर? अर्को कुरा तपाईँको ल्यान्ड सिलिङै तपाईँले छोडिदिनु भयो भने पनि त्यो जमिन तपाईँको प्राइभेट सेक्टरले किन्न सक्छ त? गभर्मेन्टले एउटा कुनै पनि सार्वजनिक हितको प्रयोजनको लागि उद्देश्य राखेर जति पनि तपाईँको जग्गा किन्न सक्छ भने प्राइभेट सेक्टरलाई एउटा स्मार्ट सिटीको तपाईँको राखेर, अब्जेक्टिभ राखेर अथवा लार्ज स्केलको ल्यान्ड डेभलपमेन्टको राखेर भनौँ न एउटा प्रोभिजन राखेर हामीले ल्यान्ड एक्विजिसन गरिदिन सक्छ कि सक्दैन? तर त्यसमा मेरो विचार के रेट तपाईँको गभर्मेन्टको रेट हुनु भएन, अहिले त्यहाँ चलेको रेटमा प्राइभेट सेक्टरले किन्नुपर्छ भन्ने मेरो धारणा हो। त्यो लेभलमा अगाडि बढाउन अहिले केले रोकेको छ, रोकिछ भन्ने कुरा हो। र रूपसनलाई मेरो एउटा सुझाव के छ भन्दाखेरि मैले यहाँलाई भने अबको छलफल भनौँ न, हामी यसरी छलफल गर्छौँ, मसँग भएको आइडिया मैले अर्कोलाई सेयर गरिरहेको छौँ, हामी विदिन the तपाईँको भनौँ न प्रोफेसनलको बिचमा छौँ हामी। यसले के ऊ दिन्छ भनौँ न, होला मसँग अलिकता कम थियो, धेरै कुरा सिक्यौँ होला, तर यसको इम्प्याक्ट पर्ने त कहाँ हो त, यो इम्प्लिमेन्टेसन गर्ने को हो त भन्दाखेरि तपाईँको पक्कै पनि स्थानीय सरकार पोलिसी तपाईँको एउटा आउनु पर्यो, तपाईँको एउटा भनौँ न पोलिसी तपाईँको एउटा व्यवहारिक पोलिसी आउनुको लागि पोलिसी मेकर हो भन्दाखेरि मलाई के लाग्छ भने दुईवटा कुरा गरौँ। एउटा अहिले भएका कुनै पनि प्लान, जस्तै भनौँ हामी पेरिमेट्रिक प्लानको कुरा गर्छौँ, अहिले आइयुडिपीको कुरा गरिरहेका छौँ, सबै कुरा पार्टिसिपेटरी एप्रोचमै तपाईँको हामीले बनाएको। त्यति बनाउँदा बनाउँदै पनि यी प्लानहरू किन इम्प्लिमेन्टेसन भएन भनेर, किनभने रुप्सन एउटा त्यस्तो प्लेटफर्म हो जसले यी सबै तपाईँको भनौँ न स्टेक होल्डरलाई हामी अगाडि राखेर कुरा गर्न सक्छौँ। त्यसमा चाहे त्यो पोलिसी मेकर होला, ब्युरोक्रेसी हो, लोकल गभर्मेन्ट हो, कम्युनिटी हो र प्राइभेट सेक्टरलाई राखेर हामीले चाहिँ यी प्लान इम्प्लिमेन्टेसन किन भएन, यसका इस्युहरू र त्यो इस्युलाई सोल्युसन निकाल्ने तपाईँको भनौँ न एउटा चाहिँ रिकमेन्डेसनहरू गर्नुपर्छ कि जस्तो लाग्छ। अर्को भनेको रुप्सनले गर्नुपर्ने, सबैले हामी कुरा गरिरहेका छौँ व्यवस्थित बस्ती अथवा बस्तीहरू एकदम अव्यवस्थित भयो, साँच्चै बस्तीहरू किन व्यवस्थित भएन त? यो सवालमा ती मेजर स्टेक होल्डर, मैले भने नि पोलिसी लेभलदेखि इम्प्लिमेन्टेसन, इभन कम्युनिटी मेम्बर र तपाईँको प्राइभेट सेक्टरलाई समेत राखेर हामीले तपाईँको भोलिका तपाईँको भनौँ न छलफलहरू यसै अगाडि बढाउनु पर्ने हो कि। हस्, धन्यवाद।
Thank you Ishwarji, रोशनलाई दिनुभएको सुझावहरू वेल नोटेड। अब प्यानलिस्टहरूतर्फ चाहिँ नि सङ्केत गर्नुभएको थियो, एकदमै छोटोमा अघिको इक्जाम्पल राम्रो छ, एक लाइनमा।
अब यसमा सरले भन्नुभयो जस्तो अब यो कसरी स्केल अप गरेर चाहिँ एउटा चाहिँ टाउनसिप लेभलमै प्राइभेट सेक्टरले चाहिँ इम्प्लिमेन्ट गरेर जाने भन्नेमा अब यो काठमाडौँ उपत्यकाको चार कुनामा चारवटा नयाँ नगर बनाउने भन्ने जुन एउटा चाहिँ एउटा सोच आएको छ, यसले चाहिँ उठान पनि गरिसकेको छ। अब के भन्दा यो चाहिँ अहिलेको जस्तो सानो 200-300 रोपनी चाहिँ ल्यान्ड पुलिङ गरे तरिकाले यो सहरहरू त बन्न सक्दैन। त्यस कारणले अब निजी क्षेत्रलाई आफ्नो रिसोर्सहरू, उनीहरूको रिसोर्स मोबिलाइज गरेर उनीहरूलाई चाहिँ नै जिम्मा दिएर त कसरी बनाउने भन्नेमा अहिले हाम्रो केही लिगल टुलहरूको ग्याप छ र अब त्यो भूमिको हकबन्दी सम्बन्धी त एउटा विषय भयो। तर पनि के भने अब यो जुन अहिले प्राइभेट सेक्टर फ्रेन्डली बनाउनुको लागि चाहिँ अब चाहिँ भनौँ न प्राइभेट सेक्टरलाई चाहिँ त्यही ल्यान्ड पुलिङ प्रोजेक्ट प्राइभेट सेक्टरमा दिँदा पनि फरक त के पर्थ्यो र, आखिर त्यहाँ कन्ट्रिब्युसन जनताको त गर्नै पर्ने थियो, उहाँहरूले चाहिँ फिर्ता पाउनै हो। तर के भने एउटा चाहिँ भनौँ न प्राइभेट सेक्टर र चाहिँ अब यता गभर्नेन्सको चाहिँ जुन एउटा ग्याप थियो, अब जनताले पनि गरिरहेको छन् कि होइन त्यहाँनिर चाहिँ प्राइभेटलाई दिने बित्तिकै फेरि केही गडबड हुन्छ कि भन्ने पनि छ। यसलाई पनि कसरी त्यो कम्युनिटीसँग होइन यो जसले गरे पनि छिटो छरितो गर्दाखेरि झनै इफिसियन्सी बढ्छ भनेर एउटा बुझाउनु पनि बाँकी छ। गर्दाखेरि अब यसमा चाहिँ केही न केही अब उठानहरू आउँछ होला र केही बाहिरको इन्टरनेसनल पार्टीहरू, कोरियन चाइनिज पार्टीहरू पनि आएछन् कि अब तिमीहरूको चाहिँ नयाँ नगरमा चाहिँ यदि 55,000 रोपनी प्लानिङ गर्ने हो भने 5,000 त सेल्स प्रडक्ट निस्किन सक्छ, 5,000 सेल्स प्रडक्ट हामीलाई 30 वर्षको लागि ल्यायो, हामी पूर्वाधार हामी बनाउँछौँ भन्ने पनि आइसकेको छ। भनेपछि एउटा चाहिँ अब ओपन अप हुँदैछ। तर अब भूमितर्फका चाहिँ नीतिहरू चाहिँ यता सहरी विकासका नीतिहरूलाई चाहिँ कसरी अब चाहिँ कानुनबाट चाहिँ निर्देशित गर्न सकिन्छ भन्नेमा अझै वर्कआउट, अब रिसर्च पनि ग्याप छ, हामीले काम गर्ने पनि ग्याप छ, जुन मैले भने यसले बाटो खोल्ला ढिलो चाँडो यो गर्नै पर्ने हुन्छ।
डाक्टर सञ्जय।
अब यसमा मैले कम्प्लिमेन्ट मात्र गरेँ। अब यो प्राइभेट सेक्टर भनेको चाहिँ के भने जहिले पनि जहाँ प्रफिट हुन्छ त्यहाँ नै आउँछ। प्राइभेट सेक्टरले गर्ने धर्म नै त्यही हो। त्यो प्राइभेट सेक्टरको रिसोर्सलाई चाहिँ गभर्मेन्टले चाहिँ के भने इफेक्टिभ वेमा प्रयोग गरेर मार्जिनलाइजहरू सबैजना चाहिँ त्यसमा पछाडि नपरुन् भनेर चाहिँ एउटा पोलिसी फ्रेमवर्क ल्याउनु पर्ने हुन्छ। त्यसमा हामी पछाडि छौँ। र यो के अरे भनौँ न, हामीले पहिला प्र्याक्टिस नगरे पनि होइन, प्राइभेट पब्लिक प्राइभेट पार्टनरसिप भनेर हामीसँग एक्सपिरियन्सेसहरू छ प्राइभेट सेक्टरसँग अर्बन सेक्टरमा काम गरेको, सानो सानो प्रोजेक्ट्समा छ, ठुलो प्रोजेक्टमा छैन। त्यसैले मैले के भन्नु खोजेको भन्दाखेरि प्राइभेट सेक्टरलाई हामीले आर्ग्युमेन्ट गरेको छ चाहिँ ल्याउनुलाई पोलिसी इन्भाइरोमेन्ट, पोलिसी ल्यान्डस्केपमा इम्प्रुभ नगरी हुँदैन र सबै क्षेत्र चाहिँ प्राइभेट सेक्टर त्यति प्रफिटेबल हुन्छ भन्ने पनि सक्दैन र हाम्रो युजर्स फी क्यापासिटी यो सबै कुराहरू जोडेर आउने भयो हुनाले चाहिँ के भन्दाखेरि यो चाहिँ अब मन्त्रालयले हेर्नुपर्छ होला। त्योभन्दा अगाडिको प्रश्नमा गयौँ, त्यो के अरे हाम्रो स्मार्ट सिटीको काम गर्दाखेरि चाहिँ we have number of workshops with municipalities, municipality stake होल्डरसँग बसेर गोदावरी पनि भएको मलाई याद छ। थुप्रोचोटि हामीले चाहिँ त्यो एक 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 वर्ष काम गरेको अनुभवलाई उहाँहरूसँग छलफलै गरेर लिएर आएको हुनाले त्यसमा चाहिँ उहाँहरू चाहिँ none of them were left behind, त्यो मैले भन्न चाहेँ। र प्राइभेट सेक्टरको कुरा चाहिँ के भन्दाखेरि हामीले हाम्रो जस्तो स्केलको सिटिजहरूमा होइन, अब यहाँ त हामी काठमाडौँ मेट्रोपोलिसको कुरा छोड्यौँ, यो के अरे सानो सानो म्युनिसिपालिटीहरूमा कति प्राइभेट सेक्टर होइन इन्ट्रेस्टेड हुन्छ होला, डिमान्ड र सप्लाईको कुरा हुन्छ होइन, त्यो डिमान्ड र सप्लाई नभयो भने तपाईँको चाहिँ के भने डिमान्डै छैन, प्राइभेट सेक्टर आउँदैन। त्यसैले चाहिँ के भन्दाखेरि हाम्रो जस्तो देशमा सबै private sector driven infrastructure improvement हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले चाहिँ के भन्दाखेरि त्यो होइन पछाडि पछाडि दौडिने काम गर्नुभन्दा पनि उनीहरू प्राइभेट सेक्टर त अहिले जग्गा प्लटिङ गरेर बेचिरहेछ नि, फाइदा दिइरहेको छ नि गरिरहेछ। त्यसैले हाम्रोमा चाहिँ प्राइभेट सेक्टरको चाहिँ पनि मेट्रोपोलिसहरूमा हुन सक्ला, तर सानो सानो नगरपालिकामा त्यतातिर दौडिनै हुँदैन, गभर्मेन्टले नै गर्नुपर्छ यो। र लोकल गभर्मेन्टलाई क्यापासिटेट गरेर फेडरल गभर्मेन्टले चाहिँ के भन्यो भन्दाखेरि they should do planning, त्यो फ्रेमवर्क बनाउने कामहरू उहाँहरूको। अब मेगा ठुलो सिटिजहरूमा के हुन्छ भन्ने कुरा म त्यति थाहा भएन, तर त्यो सानो सानो नगरपालिका त्यो प्राइभेट सेक्टरमा जानै हुँदैन। स्मल पब्लिक प्राइभेट पार्टनरसिप प्रोग्राम्सहरू हुनसक्छ, तर प्राइभेट सेक्टरलाई त्यो फिजिबिलिटी नै देख्दैन उनीहरूले जस्तो लाग्छ मलाई।
धन्यवाद, धन्यवाद डाक्टर उप्रेती। सहर बनाउने सपना कसले देख्छ, जिम्मेवारी कसको? Leadership, planners, local leaders, planners. कतै यो फरक प्लानर्सहरूले छुट्याउन नसक्दा, आफ्नो भूमिकाबाट बाहिर गइदिँदा त्यो प्लान, त्यो सहरको प्लान इम्प्लिमेन्टेबल नहुन सक्ला। त्यसैले प्लानरले गर्नुपर्ने थुप्रै प्रशस्त कार्यहरू छन्। त्यसका केही इन्डिकेटर्सहरू के हुन् त, कस्तो भयो भने इम्प्लिमेन्टेबल प्लान बन्न सक्छ, नेपाल सरकारको तर्फबाट कस्ता प्रयासहरू भइरहेका छन्, एकाडेमियाले यसलाई कसरी हेरिरहेको छ, यसले कुन कुन एरियामा कन्ट्रिब्युट गर्न सक्छ, प्राइभेट सेक्टरको स्पेस कहाँनिर हो, यसको कन्ट्रिब्युसन पनि अहम छ र यसले कसरी कन्ट्रिब्युट गर्न सक्छ, यससँग रहेका च्यालेन्जेसहरू पनि के हुन्, रूपसन यो परिदृश्यमा कहाँ छ, योसँग चाहिँ कोलाबोरेसन गर्ने क्षेत्रहरू के के हुन्, यी विविध विषयहरूमा आज प्यानलिस्टहरूले हामीमा छलफल गरिदिनु राखिदिनु, आफ्ना एकदम उच्चतम विचारहरू हामीसँग साझा गरिदिनु भएको छ। म सबै प्यानलिस्टहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई धन्यवाद दिने क्रममा म यहाँहरूको तालीको पनि आह्वान गर्छु। Thank you very much यहाँहरूलाई। कृपया अब म यो हाम्रो यो टेक्निकल सेसनलाई अलिकति समेटिदिन, थुप्रै चर्चा छलफलहरू त भयो, तर यसलाई चाहिँ अलिकति समराइज गरिदिन र यो रूपसनको 24औं एनिभर्सरीको सन्दर्भमा यसलाई शुभकामना पनि राखिदिनु हुन म सहरी विकास मन्त्रालयका सहसचिव श्री नवराज प्याकुरेलजीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद अर्जुन सर। आदरणीय व्यक्तित्वहरू, एकदमै मैले सम्मान गर्नुपर्ने, मैले मान्नुपर्ने व्यक्तित्वहरू र विशेष गरेर आजको चाहिँ प्रमुख अतिथि यस रूपसनका अध्यक्षज्यू लगायत पूर्व सचिव ईश्वर थापा सर लगायत सम्पूर्ण साथीहरू, असाध्यै राम्रो विषयमा छलफल भएको छ। दिनभरि नै सुनिरहन मजै आउँदो रहेछ कि सुन्नलाई एकदमै रमाइलो। यो अर्बन प्लानिङको कुराहरूमा चाहिँ डेलिभर गर्न पनि सकिने, सुन्न पनि सकिने, मात्रै समस्या के छ भने इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ। विषय त्यो भएको हुनाले यो एकदमै सान्दर्भिक विषय छ, एकदमै राम्रो छलफल भएको छ र यसमा चाहिँ असाध्यै राम्रो चाहिँ नि कुराहरू पनि आयो। विशेष गरेर चाहिँ रूपसनको भूमिका के हुनसक्छ भन्ने सवालमा यसले चाहिँ एउटा ब्रिजिङको काम गर्नुपर्छ भनेर थुप्रै सर म्याडमहरूले भन्नुभएको छ। वास्तवमा रूपसनले जे जस्तो गर्दै आएको छ एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ र अझै पनि थुप्रै स्पेसहरू छ कि जहाँ चाहिँ रूपसनले आफ्नो भूमिका निर्वाह गर्न सक्छ। अनि अर्को कुरा चाहिँ के छ भने हामी जस्तो सरकारी निकायमा हुँदा हामी एउटा कुरा गर्छौँ, अनि यहाँबाट रिटायर भइसकेपछि थुप्रै गुनासोहरू बोकेर बाहिर निस्कन्छौँ, अनि बाहिर गएपछि फिडब्याकहरू दिन्छौँ। त्यो स्वाभाविक पनि हो, किनभने आफ्नो कार्यकालमा त्यो गर्न पनि सकिँदैन, विविध कारणले इच्छा हुँदा हुँदा पनि गर्न सकिँदैन। तर म चाहिँ आज अलिकति फरक हिसाबले के भन्न चाहन्छु भनेदेखि थुप्रै गुनासोहरू, ग्रिभेन्सहरू चाहिँ हामीसँग इन्टरनल छन् क्या। थुप्रै चिजहरू हामी यहाँ भन्ने हो भने यति धेरै गुनासो छ, त्यो भनी साध्य छैन, सुनि साध्य छैन त्यो। तर त्यो पाटोमा जाने भन्दा पनि के कति भइरहेछ, के कति गरिरहेछौँ भन्ने सवालमा चाहिँ अलिकति जानु राम्रो होला जस्तो लाग्छ मलाई। जुन चाहिँ सहरी विकासको क्षेत्रमा विशेष गरेर चाहिँ हाम्रो 1969 पछिको हाम्रो यो के अरे नगर योजना कार्यान्वयन ऐन, नगर योजना कार्यान्वयन समितिका गठनदेखि नगर विकास समितिका कुराहरू, मापदण्ड तयारीका कुराहरू, ती चिजहरू त स्थानीय तहलाई गाइडलाइन्स त दियो नि त हामीले सहरी विकास मन्त्रालयले। भनेपछि त्यो चिज थिएन भने आज नगरपालिकाले कुन हिसाबले काम गर्थ्यो होला, के गाइडलाइन्स लिन्थ्यो होला, त्यो चाहिँ एउटा क्वेसन हुनसक्छ। त्यस कारणले हामी केही गर्न सकेनौँ भने हामीले धेरै गरेका छौँ, मात्रै के भने यति धेरै चाहिँ डिमान्ड भयो हाउसिङको र एकैचोटि चाहिँ जुन तपाईँको 10 वर्षको चाहिँ आन्तरिक द्वन्द्व र 2072 सालको विनाशकारी भूकम्पपछि जुन आवासमा जुन किसिमको प्रेसर आयो, एकैचोटि तपाईँको माइग्रेसनको जुन ट्रेन्ड आयो, त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई चुनौती भयो। र त्यसलाई त्यो सँगसँगै त्यो समस्याहरूमा चाहिँ के आइदियो भनेदेखि अब स्थानीय सरकारलाई चाहिँ पूर्ण रूपमा यो सरकार हो र यसलाई चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ भनेर ऐन पनि आएको छ र उसलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि दियो। र सुरुमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन जसले पाउनु भएको छ उहाँले कार्यान्वयन गर्ने क्रममा चाहिँ के गर्नुभयो भने आन्तरिक व्यवस्थापनमा उहाँहरू लाग्नुभयो। जस्तो बिल्डिङ बनाउने, त्यसपछि फर्निचरहरू किन्ने, आफ्नो चाहिँ अर्गनाइजेसनलाई कसरी राम्रो बनाउन सक्छ भने आन्तरिक सङ्गठनमा चाहिँ बढी उहाँहरूको समय खपत भयो। र त्यो 5 वर्ष गुज्रिसकेपछि बल्ल उहाँहरू चाहिँ अब होइन, अब सहरीकरणका सवालमा पनि हामीले चाहिँ इन्ट्री गर्नुपर्ने छ, अब हामीले चाहिँ व्यवस्थित सहरीकरण गर्नुपर्छ। यसमा चाहिँ हामीले थुप्रै सहयोगहरू चाहिँ सम्बन्धित जस्तो सहरी विकास मन्त्रालयबाट यो प्राप्त गर्न सक्छौँ भन्ने कुरा धेरैले त्यसको ज्ञान पनि प्राप्त गर्नुभएको छ। र यसै सन्दर्भमा लिएर चाहिँ 2072 सालपछि बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड हामीले तयार गरेर दियौँ नि त। र त्यसलाई चाहिँ एउटा आधारको रूपमा पनि उहाँहरूले प्रयोग गरेर यसमा चाहिँ केही चाहिँ मापदण्डका कुराहरू पनि सुरु गर्नुभयो। तर एउटा समस्या के आयो भने मापदण्ड बन्दै जाँदाखेरि चाहिँ त्यसमा जोनिङ कन्सेप्ट चाहिँ छैन। खालि चाहिँ एउटा कसरी जानु भने कतिको नदी कोरिडोरबाट कति चाहिँ सेटब्याक छोड्ने र बाटोको सेटब्याक कति छोड्ने भन्दा बाहेक चाहिँ जोनिङ कन्सेप्टमा जान सकेका छैन, जुन चाहिँ 2064 सालको मापदण्डले चाहिँ हामीलाई यो 5वटा नगरपालिकाको जोनिङ कन्सेप्टमा त राम्रोसित गाइडेन्स गरेको थियो। त्यो लेभलमा पनि अहिले हामी चाहिँ स्थानीय तहका जुन 293 नगरपालिकामा 5वटा बाहेक जोनिङमा जान सकेको अवस्था छैन। त्यसको गाइड चाहिँ हाम्रो सहरी विकास मन्त्रालयले गर्नु छ, त्यो जिम्मेवारी छ र त्यसमा चाहिँ रूपसँगले ब्रिजिङ गर्न सक्छ, मलाई त्यो चाहिँ एउटा विश्वास छ। अर्को कुरा चाहिँ के छ भने हामीले नेसनल अर्बन पोलिसी बनाएर लिएर आयौँ। अब यसलाई कसरी प्रयोगमा ल्याउने, यसको एक्सन प्लानमा त जानुपर्छ होला नि त, यसलाई चाहिँ प्रोजेक्टमा र एक्टिभिटिजहरूमा त टाई गर्नुपर्छ होला नि त। त्यो कुराको पनि ब्रिजिङ र त्यसको समन्वयको काम चाहिँ रूपसँगले गर्न सक्छ र हाम्रो इन्स्टिट्युटहरूले पनि त्यसमा सहयोग गर्न सक्नुहुन्छ। त्यसमा म आज सहरी विकास मन्त्रालयको सहरी विकास महाशाखा हेर्दै गर्दा मैले भर्खरै एक महिना जति, एक महिना पनि हुँदैछ, एक हप्ता भयो म सहरी विकास महाशाखामा गएको, त्योभन्दा पहिला पनि थिएँ र मैले त्यो सोचिरहेको छु कि यो सहरी विकास जुन के अरे नेसनल अर्बन पोलिसी छ त्यसलाई कसरी चाहिँ एक्सन प्लानद्वारा चाहिँ कार्यान्वयनमा ल्याउने एउटा वातावरण बनाउन सकिन्छ भन्ने कुरा छ। अर्को कुरा चाहिँ सहरी विकास ऐनको कुरा छ, अर्बन डेभलपमेन्ट एक्टको कुरा छ। यो अर्बन डेभलपमेन्ट एक्ट चाहिँ धेरै पहिलादेखि नै त्यो भौतिक योजना, भौतिक विकास ऐनको कन्सेप्टदेखि नै अहिलेसम्म आएको छ। र हामी के चाहन्छौँ भने सबै चिज चाहिँ हरेक चिज चाहिँ एक्टमा आओस् भन्ने हामी सोच्छौँ क्या। इभन होइन, म एउटा के भन्छु भनेदेखि अहिले सहरी विकास ऐनलाई हामी सबै प्लानरको बिचमा दियौँ भने नेभर नेभर नेक्स्ट यो कहिले पनि बन्दैन। यो भने चाहिँ एउटा के भने कम्प्रोमाइज डकुमेन्ट हो क्या। एक्ट, रेगुलेसन, बाइलज भनेको चाहिँ यो सबैको भावना, सबै चिजको ग्यारेन्टी, सबैको सोल्युसन एट वान चाहिँ हामीले खोज्छौँ भने नेभर यो बन्न सक्दैन। यो चाहिँ एउटा डकुमेन्ट अफ कम्प्रोमाइज हो। यसले चाहिँ राष्ट्रिय इकोनोमीलाई नै हेर्नुपर्छ। अब राष्ट्र सम्पन्न छ भने त तपाईँको खोलाको 20 मिटरकै 40 मिटर पनि त कायम गर्न सक्छौँ नि, तर देशको इकोनोमी के छ त स्ट्याटस त्यो हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले अहिले हामीले जति मात्रामा यसलाई चाहिँ ल्याएका छौँ, थुप्रै छलफल र बहसबाट यो तयार भएको छ र यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो संसदमा लगेर पास गरेर ल्याइसकेपछि अब इम्प्लिमेन्ट गर्ने बेलामा कहाँ कहाँ चुनौती आयो त त्यसपछि संशोधनका कुराहरू अथवा त्यसमा आएका चुनौतीहरूलाई चाहिँ नियमावली अथवा कार्यविधि अथवा केले चाहिँ सम्बोधन गर्न सक्छ त्यतातिर जान सक्छौँ जस्तो लाग्छ मलाई। अर्को चाहिँ के छ भने अब यो स्मार्ट सिटीको इन्डिकेटर त बनिसकेको छ। भला त्यो स्मार्ट सिटी इन्डिकेटर मैले अस्ति हेर्दै जाँदा मन्त्रालयमा एकदमै यति सफिस्टिकेटेड छ कि हाम्रा कुनै पनि पालिका पास हुँदैन त्यसमा। तर त्यो भन्दैमा हामीले के इन्डिकेटरै नराखे त हामी पनि त 32 आएर पास हुन्छौँ, 100 ल्याए पनि पास हुन्छौँ। इन्डिकेटर सहेको छ होला, नम्बर जतिसुकै होला, तर त्यो कमसेकम त्यसको स्ट्याटस थाहा हुन्छ र हाम्रो गभर्मेन्टको प्रायोरिटी, स्थानीय सरकारको प्रायोरिटी कसरी जानुपर्छ भन्ने कुरा कमसेकम त्यसले
एउटा चाहिँ दिशानिर्देश गर्छ। त्यसैले त्यो इन्डिकेटर ठिक छ छैन होइन, अब एकचोटि जाँचेर हेरौँ र कहाँ कहाँ संशोधन गर्नुपर्छ त्यसमा हामी लागौँ भन्ने सवालमा छ। र त्यो इन्डिकेटरको चाँडै नै हाम्रो नयाँ सहरबाट प्रिन्ट भएर हामी सबै नगरपालिकामा पठाउँछौँ र केही पाइलट प्रोजेक्ट पनि गर्छौँ। गरिसकेपछि त्यो इन्डिकेटरमा गर्ने सुधारहरू पनि आउँछन्। त्यस कारणले चाहिँ अब के छ भने जुन किसिमको यो हामीसँग चाहिँ प्लानर सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, विज्ञता छ, यो सबैलाई हामीले चाहिँ सकेसम्म बढीभन्दा बढी welcome गर्ने, सम्बोधन गर्ने र यसलाई कार्यान्वयन गर्ने र सकेसम्म इम्प्लिमेन्टेबल हुनु पर्यो। हामी कस्तो छ भनेदेखि प्लानिङ गर्छौँ, प्लान बनाउँछौँ, प्लान नबनेका होइन, धेरैवटा प्लान पनि बने, त्यो नबने भए अहिलेको सहरको हालत के हुन्थ्यो होला त्यो पनि हामी गेस गरौँ। तर के छ भने हामीले बनाएको प्लानहरू चाहिँ इम्प्लिमेन्ट हुन सक्नु पर्यो। अब हामी चाहिँ कस्तो छ भने जुन योजना हामी बनाउँछौँ त्यो इम्प्लिमेन्ट हुँदैन, जुन इम्प्लिमेन्ट हुन्छ त्यो योजना बनाउँदैनौँ भने जस्तो पनि हाम्रो अध्यक्ष सरले बारम्बार भन्नुहुन्छ। त्यो हिसाबले चाहिँ हामीले सकेसम्म बनाउने योजनाहरू इम्प्लिमेन्ट हुने किसिमको बनाउने प्रयास गरेका छौँ। तर यो के भने सापेक्षिक होइन भन्ने कुरा आउँछ नि त होइन, त्यस कारणले यो अलिकति सरी निरपेक्ष होइन भन्ने कुरा नि आउँछ। त्यस कारणले चाहिँ अब यो एउटा कम्प्रोमाइज डकुमेन्ट भएको हुनाले छिटै नै मेरो प्रयास चाहिँ के हुन्छ भने अब यसलाई एकदमै 100% चाहिँ हामी एकदमै पर्फेक्ट बनाउने भनेर लाग्यौँ भने नेभर, यो कहिले पनि पर्फेक्ट हुँदैन। किनभने एउटा उदाहरण चाहिँ के छ भन्नुहुन्छ भने म एउटा सानो यहाँसँग राख्न चाहन्छु, एउटा जङ्गलमा आगो लागि भएछ, म एकदम सकिन्छु यो त भन्छु म जतिसुकै हजुर टार्गेट गरेँ पनि, एउटा जङ्गलमा आगो लागि भएछ सानो सानो जङ्गलमा, र त्यहाँ चाहिँ त्यहाँ जङ्गलभित्रका जनावरहरू आतङ्कित भए आगो लागि भएछ है, सबै आतङ्कित भए, सब भाग दौड गरे। अनि एउटा चराले चाहिँ नजिकैको खोलाबाट चाहिँ पानी आफ्नो चुच्चोमा ल्याउँदै त्यो आगोमा हाल्दो रहेछ होइन, फेरि घुरेर उठ्छ जान्छ, फेरि ल्याएर हाल्छ। अनि सबै जनावरले उसलाई ल्या एउटा चराको चुच्चोमा कति पानी आउँछ र तैँले चाहिँ यो आगो निभाउन सक्छ भन्दाखेरि उसले के भन्यो भने मेरो क्षमता यति नै छ र मैले गरेँ, तिम्रो क्षमता बढी छ भने गर सबैले। भनेपछि हात्तीको क्षमता त धेरै छ, धेरैवटा गाग्रीको पानी त उसले लिएर आउन सक्छ भनेपछि हात्ती बाघ भरिभरको जनावरले ल्याएर चाहिँ पानी हाल्दा आगो निभेर सबै सुरक्षित भए भन्ने जस्तै अब हामीले आफ्नो क्षेत्रमा चाहिँ कति गर्ने हो त त्यो गरौँ कि मैले चाहिँ त्यो सबै सर म्याडमलाई अनुरोध गर्छु। होइन भने त कमेन्ट गर्ने भने त हेर्नुहोस् हजारवटा कमेन्ट निकाल्न सकिन्छ, केही भएन भनेर निकाल्न सकिन्छ, केही गरिएन भनेर निकाल्न सकिन्छ, तर थुप्रै काम भएको छन्, थुप्रै ट्र्याकमा छन्। हामीले गर्नुपर्ने अब स्थानीय सरकारको एकदम ठुलो भूमिका छ सहरी विकासको कुरामा, यसको कार्यान्वयनको कुरामा, संरक्षणको कुरामा जनताको भूमिका छ। हामीले पिपुललाई कतिको अवेर गर्न सकेका छौँ भन्ने कुरा छ। र स्थानीय अब यो रूपसनले चाहिँ अर्को यस्तै कार्यक्रम गर्दा चाहिँ स्थानीय सरकारको चाहिँ जस्तो हाम्रो चाहिँ मुहान जस्तो संस्थाहरूलाई पनि अलिकति बोलाउँदाखेरि चाहिँ अलिकति कोअर्डिनेसनको पार्ट हुन्छ, स्थानीय सरकारको जिम्मेवारी पनि बढी छ। त्यस कारणले मैले विविध विषयमा थुप्रै टिपोट गरेको छु। हाम्रो विज्ञ साथीहरूले यो प्यानलिस्टकोमा बोल्दै गरेका चिजहरू एकदमै राम्रो कुराहरू आएको छ, जुन चाहिँ सहरी विकास मन्त्रालयको लागि राम्रो फिडब्याक हो। तर म के भन्छु भने हाम्रो पोलिसी बनिसकेको छ, त्यसलाई इम्प्लिमेन्ट गर्छौँ हामी एक्सन प्लान बनाएर, त्यसमा यहाँहरूको भूमिका एकदम इन्भाइट हामी गर्छौँ। त्यसै गरी एक्ट पनि छिटोभन्दा छिटो ल्याउनुपर्छ भन्ने हामीले हो, किनभने एक्ट ल्याउने काम त संसदको हो, तर त्यो क्याबिनेटसम्म पुर्याउने जिम्मेवारी चाहिँ ब्युरोक्रेटको भएको हुनाले मन्त्रीजीको टेबलसम्म चाहिँ पुर्याउन हामीले हर सम्भव हिसाबले प्रयास गर्छौँ। त्यसै गरी अर्को चाहिँ यो कार्य विभाजन नियमावली चाहिँ फोहोर मैला व्यवस्थापनको काम पनि सहरी विकास मन्त्रालयलाई दिएको छ र त्यसको ऐनको ड्राफ्ट अहिले हामीले चाहिँ रिभ्यू गरिरहेछौँ। र अर्को एउटा चाहिँ के आएको रहेछ हजुरको भने पहिला पहिला चाहिँ ऐन जाने, ऐन पास हुने, तर त्यसको नियमावली लाउँदाखेरि चाहिँ ऐन कार्यान्वयन आउन नसक्ने कारणले तोकिए बमोजिम भन्ने जहाँ जहाँ क्लज छ त्यो चाहिँ नियमावलीमा जोड्नुपर्ने र त्यसको ड्राफ्ट पनि सँगै लानुपर्ने हुनाले हामीले सहरी विकास ऐनको नियमावली र फोहोर मैला व्यवस्थापन सम्बन्धी ऐनको नियमावली पनि ड्राफ्ट सुरु गरिसकेका छौँ र छिटै नै मलाई लाग्छ यो चाहिँ अब सकेसम्म यही क्याबिनेट मतलब यो संसदको पिरियडमा नभए नेक्स्टमा हुने गरी यसलाई लैजाने प्रयास गर्छौँ। र जति पनि शुभेच्छुकहरूले सहरी विकास मन्त्रालयलाई एकदम दिनुहुन्छ राय सुझाव राम्रो होस् भन्ने सबैको मनमा छ, त्यो सबै हामी welcome गर्छौँ। यहाँहरू सबैलाई पुनः धन्यवाद दिन चाहन्छु र जति जे फिडब्याकहरू आएको छ त्यो चाहिँ ग्रहणयोग्य छ र हामी त्यसलाई नोटेड मतलब टिपोट गर्दै कार्यान्वयनमा हर सम्भव लाने प्रयास गर्छौँ। हस्, धन्यवाद, नमस्कार।
आफ्नो भूमिका पहिचान गरौँ, जिम्मेवारीपूर्वक निर्वाह गरौँ आफ्नो क्षमतालाई न्यून आकलन नगरौँ, जति गर्न सकिन्छ त्यो गरौँ। सायद प्लानर्सहरूको लागि यो निकै नै राम्रो सन्देश हो। आफ्नो लामो प्लानिङ क्षेत्रको सहरी विकासको अनुभव हामीसँग साझा गरिदिनु भयो। सहरी विकास मन्त्रालयका सहसचिवलाई हार्दिक धन्यवाद। हामी माझ अहिले यो सातौँ कार्यकारी समिति रूपसनका अध्यक्ष पनि हुनुहुन्छ सुरेश प्रकाश आचार्यज्यू। म उहाँलाई सानो छोटो मन्तव्य राखिदिन अनुरोध गर्छु। यो मन्तव्यले आफ्नो कार्यकालमा रूपसनका सँगका अनुभवहरू, बेसिकली पास्ट, प्रेजेन्ट र फ्युचरको सन्दर्भ थियो, तर आफ्नो कार्यकालमा आफूसँग रहेका अनुभवहरू छोटोमा प्रस्तुति गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद अर्जुन सर। यस रूपसनका वर्तमान अध्यक्ष किशोर झाज्यू, यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज प्लानर आदरणीय माधव भक्त माथेमाज्यू, पूर्व अध्यक्षज्यूहरू र अन्य प्लानर साथीहरू भन्छौँ म सबैजनालाई। वास्तवमा आज यो जुन कार्यक्रम आयोजना गरियो, निकै उत्साहित छु म, यहाँले जो गर्नुभएको छ। र विगतका कुराहरू गर्दाखेरि चाहिँ म धेरै लामो कुरा नगरेर स्ट्रेट म भन्छु, रूपसनको स्थापनाको परिकल्पना वास्तवमा म लगायत, म पनि त्यसमा थिएँ, म लगायत केही साथीहरूको सहयोगबाट भएको हो। त्यो बेला म काठमाडौँ उपत्यका नगर विकास समितिको काठमाडौँको नगर म्यानेजर थिएँ र त्यहाँ बसेर हाम्रो तेजकुमार कार्कीज्यू, यहाँ गिरिजा गोर्खालीजी म देखिरहेको छैन, उहाँ हुनुहुन्थ्यो। यस्तै हामी दुईजना साथीहरू बसेर चाहिँ कुराकानी भयो भने एउटा संस्था बनाउनु पऱ्यो यो प्लानर्सहरूको भन्ने कुराहरू आयो। त राम्रै कुरा हो, भर्खर भर्खर प्लानिङ पढिरहेको थियो होइन, अलिकति जोस जाँगर पनि थियो त्यो बेला। अनि त्यसपछि उमेश बहादुर मल्ल सरसँग सल्लाह गऱ्यौँ, डाक्टर जीवन जोशीसँग सल्लाह गऱ्यौँ, त्यस्तै डाक्टर जगदीश चन्द्र पोखरेलजी भयो, उहाँसँग सल्लाह गरेपछि ल ओके गरौँ भनेर भन्ने कुरा भयो। र मैले आफूले ड्राफ्ट गरेको त्यो कुराहरू, त्यो विधान ड्राफ्ट गरेर ल दर्ता गरिहाल्ने भएर दर्ता सर्ता गरियो र सुरुवात भएको। त्यो वास्तवमा के छ भने अब प्लानर साथीहरूसँग एउटा कन्सेप्ट एकजुट बनाउँ भन्ने किसिमको एउटा सिम्पली एउटा सोसियल अर्गनाइजेसनको रूपमा यसलाई लैजाने भन्ने एउटा सोच आएको थियो। र आज हुँदा हुँदा अब यो 24 वर्ष बितेर 25औँ वर्षमा लागिसकेको छ। र अहिलेको कन्टेक्स्टमा अर्बन प्लानिङको जुन विषयवस्तु छ, आफैमा यसको महत्त्व, यसको चाहिँ भूमिका नेपालको विकासमा, सहरी विकासमा चाहिँ निकै नै बढ्दै गएको हामी सबैले महसुस गरिरहेका छौँ। विगतमा त्यो बेला अब अघि यहाँ कुरा आइसकेको छ कि अब प्लानिङ एज ए प्रोफेसनल को हिसाबले चाहिँ इस्टाब्लिस हुन गाह्रै थियो कि कोही कोही सिभिल इन्जिनियरको हिसाबले जान्थे, कोही आर्किटेक्टको हिसाबले आफ्नो काम गर्ने होइन, अरू अरू पेसाहरूलाई चाहिँ फोकस गर्ने, तर प्लानर भनेपछि एउटा एजुकेसन भयो, एउटा अलिकति सोचमा अलिकति केही परिवर्तन आयो भन्ने हिसाबले हामी गरेका थियौँ। तर अब एउटा समय आइसक्यो कि हामी कहाँ अहिले सङ्घीयता आइसकेपछि यति पालिकाहरू भए होइन, 293वटा नगरपालिकाहरू भए, अरू मोर देन 700 टाउन्स पालिका गाउँपालिकाहरू भए। र एउटा ब्युटी के लाग्यो भने यो सङ्घीयताको चाहिँ यी पालिकाहरूको जुन कार्यक्षेत्र चाहिँ विस्तारित गरिएको छ कि जस्ट एउटा काउन्टी जस्तो भएको छ होइन। त्यो हिसाबले अहिलेदेखि नै ती पालिकाको क्षेत्रमा हामीले चाहिँ प्लानिङको एक्सर्साइज गऱ्यौँ भने निश्चित रूपले भोलि गएर त्यो पालिकाको विकास व्यवस्थित रूपले हुन्छ भन्ने एउटा आशा हामी गर्न सक्छौँ। अब प्लानिङको भाषा चाहिँ बुझ्ने बुझाउने भन्ने कुरामा गर्दाखेरि चाहिँ जनताले बुझ्दैन त्यो। जनताले बुझ्ने भनेको यो प्लानिङ गरेर हामीले के पाउने त, हामीलाई के गेन हुन्छ, अघि यहाँ इन्सेन्टिभ डिसेन्टिभका कुराहरू नै आए, हामी के पाउँछ भन्ने कुरा उनीहरूलाई बुझाउनु पऱ्यो कि। तर हामीले हेर्दाखेरि चाहिँ अब प्लानिङ भनेपछि त इन्डाइरेक्ट बेनिफिटका कुराहरू हुन्छ, फ्युचरिस्टिक एउटा भिजनको कुराहरू आउँछ, भिजनरी कुराहरू आयो।
कुरा बुझाउनु धेरै गाह्रो छ। र विगतमा पहिले भनौँ न राज संस्थाको पालामा चाहिँ त्यो बेला इम्पावर थिए प्लानर्सहरू र उहाँहरूको एउटा सक्रियताले विकास क्षेत्रको प्लानिङ भयो र त्यसको चाहिँ परिणाम अहिले हामी देखिरहेछौँ कति एउटा व्यवस्थित भएको छ ती सहरहरू। तर त्यो बेला इम्पावर थिए प्लानरहरू, तर पछि आएर इम्पावरमेन्ट घट्यो होइन, त्यति इम्पावर हुन सकेन। तर अहिलेको कन्टेक्स्टमा चाहिँ म के भन्न चाहन्छु भने सहरी विकास मन्त्रालयले सहरी योजनालाई चाहिँ को सचेतना कार्यक्रम गर्नु जरुरी छ कि अर्बन प्लानिङलाई चाहिँ एउटा सबैलाई बुझाउनु जरुरी छ कि एउटा यो के हो त आखिरमा यसले के गर्छ भन्ने कुराहरूमा त्यसको लागि चाहिँ एउटा सहरी योजना सचेतना कार्यक्रम लागू गरेर त्यसमा चाहिँ सबै पालिकाका प्रमुखहरूलाई क्रमैसँग अवेरनेस क्रिएट गर्ने एउटा चाहिँ एउटा प्रोग्राम चलाउनुपर्छ र त्यो प्रोग्राम चलाउनुको लागि चाहिँ रूपसङको एउटा महत्त्वपूर्ण भूमिका हुनसक्छ जस्तो लाग्छ मलाई। त्यो नगरिकन चाहिँ वास्तवमा हामीले यो प्लानिङ प्रोफेसनल इस्टाब्लिस गर्नै सक्दैनौँ। कि आज यत्रो लगानी भइरहेको छ भनौँ, नयाँ सहर योजना भएर त्यत्रो खरबौँ रुपियाँहरू त्यहाँ लगानी भइरहेका छ होइन, तर जनताको डिमान्ड के आउँछ भने हामीलाई बाटो बनाइदेऊ, हामीलाई घर बनाइदेऊ, हामीलाई खानेपानी बनाइदेऊ, उनीहरूको डिमान्ड त्यही हो, हामीले के पाउने त होइन। उनीहरूले चाहिँ यो प्लानिङ गरे पनि नगरे पनि केही फरक पर्दैन, हामीलाई यो चाहियो भनेर भन्छ होइन। तर कसरी गर्ने, कुन किसिमले गर्ने भन्ने कुरा बुझाउनुको लागि चाहिँ के छ भने प्लानिङको जुन फिलोसफी हो त्यो बुझाउनु पऱ्यो हामीले। त्यो बुझाउनुको लागि के छ भने हामीले सचेतना कार्यक्रम ल्याएर अलिकति बल्ल अगाडि बढ्यो भने मलाई लाग्छ केही हदसम्म गर्न सक्छौँ। र हामी कति पछाडि छौँ भनौँ अब यो प्लानिङका कुराहरू अब विभिन्न पश्चिमी मुलुकहरूमा झन्डै सैकडौँ वर्ष अगाडि 19th सेन्चुरीमा, अर्ली 19th सेन्चुरीमा सुरु भइसकेको थियो, गार्डन सिटीका कुराहरू आएका थिए। हामी कहाँ पनि 1969मा पुरुषाले चाहिँ एउटा यो काठमाडौँ भ्यालीकै एउटा राम्रो प्लान बनाउनु भएको थियो। तर त्यो प्लान इभन त्यो बेलाको किङ महेन्द्रले, राजा महेन्द्रको त्यसमा शुभकामना पनि छ है, त्यो किताब सायद सहरी विकास विभागमा होला, यहाँहरूले हेर्न सक्नुहुन्छ होइन, तर लागु हुन सकेन त्यहाँ। उही हो मैले भनिहालेँ, जनताले हामीले के पाउने भन्ने सोध्छ, अब कसरी के भन्ने भन्ने कुरामा हामीले त बुझाउनै सकेनौँ। त्यही यति हो मैले भन्ने कुराहरू। र पुनः एकपल्ट यो कार्यक्रम जुन आयोजना गर्नुभएको छ, आयोजकलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र भविष्यमा यो प्लानिङ प्रोफेसनल इस्टाब्लिस होस् र यसलाई चाहिँ हामीले चाहिँ जनमानसमा यसलाई भिज्न सकौँ, त्यही म शुभकामना दिन चाहन्छु। धन्यवाद।
फर्केर हेर्दा रूपसन, यसको सुखद प्रसव पीडा, किशोर अवस्था र अहिलेको वयस्कता यो हामी माझ राखिदिनु भयो। सुरेश सरलाई धेरै धेरै धन्यवाद। अब अध्यक्षज्यूको, यो सभाको अध्यक्षज्यूको अनुमतिमा भोट अफ thanks राखिदिनु हुन र यो कार्यक्रमलाई पनि विसर्जन गरी यस अगाडिका कार्यक्रममा निमन्त्रणा गरिदिनु हुनको लागि म रूपसनका हालका महासचिव नसला तुलाधरज्यूलाई आग्रह गर्दछु। नसलाजी, प्लिज।
आजका प्रमुख अतिथि हाम्रो माधव भक्त माध्यमाज्यू, विशेष अतिथि रमेश सिंहज्यू र नवराज प्याकुरेल सर, त्यस्तै हाम्रा पूर्व अध्यक्षज्यूहरू Umesh Bahadur Malla sir, Jagdish sir, Suresh sir, साथै आजको हाम्रो यस कार्यक्रमलाई सार्थक बनाउन आउनुभएका प्यानलिस्टहरू Ekraj Adhikari sir, Doctor Sanjay Upreti sir, doctor Ajay Chandralal sir र अरुणा तण्डुकार म्याम, सम्पूर्णलाई यस 24th anniversary, रूपसनको 24th एनिभर्सरीमा उपस्थित भएर हामीलाई शुभकामना तथा भव्यताका साथ सम्पन्न गर्न सहयोग गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद। र साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण हाम्रा रूपसनका मेम्बरहरू र सङ्घ संस्थाका साथीहरू सम्पूर्णलाई चाहिँ पुनः एकचोटि धन्यवाद दिन चाहन्छु।
साथै आज हाम्रो यो कार्यक्रममा हामीले पास्ट, प्रेजेन्ट र फ्युचरको रूपसन तथा हाम्रो सङ्घ संस्था र हाम्रो प्लानिङ प्रोफेसनको चाहिँ हामीले डिस्कसन गऱ्यौँ। यसले चाहिँ हामीलाई भोलि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट भएको छ र हामीलाई मार्गदर्शन पनि दिएको छ। त्यति भन्दै म आजको अनि हाम्रो अब यो 25th एनिभर्सरीमा चाहिँ हामीले जुन कार्यक्रमहरू गर्दैछौँ त्यसमा पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद। यसपछि हाम्रो केक काट्ने कार्यक्रम छ। 24th एनिभर्सरीको उपलक्ष्यमा सम्पूर्ण हाम्रा पास्ट प्रेसिडेन्ट सरहरू र यस एक्जिक्युटिभ का मेम्बरहरूलाई चाहिँ डायसमा आइदिनु हुन अनुरोध गर्दछु, ट्रेजरर मेम्बरहरू। र अर्को एउटा मलाई धन्यवाद दिन मन लाग्ने चाहिँ 8 एक्जिक्युटिभ कमिटीलाई, किनभने उहाँहरूले गर्दाखेरि चाहिँ सबभन्दा इन्क्लुसिभ कमिटी बनेको छ। 4 जना लेडिजहरू हुनुहुन्छ र त्यसको लागि धेरै धेरै धन्यवाद। Varsha, Elisa, Brinda, Bhagwat, Dinesh sir,